मैले बुझ्न नसकेको सरहरू, दिल कालोमा हुन्छ कि रातोमा हुन्छ भन्ने कुरा मात्रै हो, दिल त छ नि।
विवेक सरको टाइमिङ यति धेरै पर्फेक्ट कसरी छ के?
अँ क्या सेकेन्डमै आइपुग्छ भनेको ट्वाक्कै।
असम्मै के बोली यता बोलिसकेको छैन उता आइसक्यो।
ए प्रभुजी आए के खबर ल्याए देउसी रे, प्रभुजी आए के खबर ल्याए देउसी रे।
केही खबर छैन दाइहरूको खबर सुन्नु।
विवेकजी एउटा बजाउनु त नवराज कालो होइन कालो छ भन्ने भेटिन्छ। नवराज कालो होइन कालो भन्ने।
कालो छु दाइ, म पनि कालो छु दाइ।
खोज्न यसलाई गाह्रो छ।
खेल मैदान चेक गर्नु, खेल मैदान।
आउँछ आउँछ आउँछ, विवेक दाइले सर्च गर्दै हुन्छ, विवेक दाइले आइसक्यो भन्दा हुन्छ, बाटोमै छ।
6 महिनाभित्र इन्ट्राडे आउने अरे हो केटा।
सबै कुरो चाहिँ नि इन्टरडे नभएर यहाँ मान्छेलाई आधा घन्टा छिरबाटि लगाइसक्यो। अब इन्टरडे चाहियो। 2 बजे बजार बढ्ला जस्तो बढ्ला जस्तो हुन्छ, 2 बजेर 15 मिनट जाँदाखेरि मान्छे उत्तान्नुपर्छ। अब इन्टरडे यस्ता तालले पनि हुन्छ। त बसिन् बढेन। म आफैले शनिबार चाहिँ नि शनि ग्रहलाई चाहिँ नि कालो टालो चढाइदिएँ, पिपलको बुट्टा धागो बाँधेँ, अँ बजार बढेन। निखा र कालो गाईलाई मैले चाहिँ नि दुध खान त्यो रोटी पकाएर खाने, त्यो पनि बढेन। अब तान्त्रिक कहाँ गएको, तान्त्रिकले पनि चाहिँ नि खै भन्छ राति 12 बजे कालो भाले काट भन्छ, मैले कहाँबाट काट्नु, यस्तो हालत भइसक्यो।
अबे मेरी कुंडली पैदाइशी खराब है, तेरे पढ़ने से ठीक नहीं हो जाएगी।
अब आगे और कितनी खराब है वो देख रहा हूँ।
क्या?
ये समझो अब तक तो तुम्हारा गोल्डन पीरियड चल रहा था।
ये था गोल्डन पीरियड?
हाँ, अभी जो समय आने वाला है बुरा तो उसमें।
सम्धिज्यू, सम्धिज्यू दर्शन।
हजुर हजुर।
हजुर पनि मौन, यसरी कसरी हुन्छ? परलाई हुन थाल्यो कि क्या?
अब कुरो के हो भने सम्धि, अब कुरो त्यस्तै हो होइन।
अँ।
2000मा आउँछ भन्दै खोइ त धेरै दिन बाँकी छैन, आउँदैन क्या हो त्यो।
आरएसएमएल।
अस्ति आरएसएमएल खै, आरएसएमएल झरेन यार मलाई। त्यो आरएसएमएल 1500 झऱ्यो भने क्वाप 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 खाएर फेरि 4500 बनाएर धोको छ यार मलाई।
उल्टा उल्काएको जस्तो।
अँ अब मलाई बिचा
त्यसमा साउ उठाउनु पाए हुन्थ्यो भन्ने लागेको छैन रमिता दाइ, त्यसमा साउ उठाउनु पर्छ एक दिन एक दिन भन्ने।
होइन सानो बिचा त्यसले नराम्ररी धोका दिएछ होइन, नराम्ररी धोका दिएछ, त्यसलाई मैले धोका दिन्छु।
अँ।
अनि मैले त्यहाँदेखि लटरपटर पारेर लगेर तिनभन्दा माथि।
त्यसको लटर पटर पारेर साउ उठाउँछु जस्तो लागेको छैन तपाईँलाई भनेको मनबाट भित्रबाट।
लाछ लाछ। अब त मलाई त जतिसक्दो झरे आउँदै भन्ने छ हेर्नुहोस्, एक रुपियाँ बढेको नि रिस उठ्छ, एक रुपियाँ बढ्दाखेरि रिस उठ्छ।
अँ। मैले क्रेसमा त्यस्तै गरी घाटा खाएको थिएँ, पछि त्यो 1098ले आएर ए बुरुक बुरुक पार्दै मान्छे उचाले बेला साउ उठाएँ नि मैले क्रेसमा।
आफूले धोका पाएपछि
मान्छेलाई ए क्रेस त यतिमा लाने उतिमा लाने भने टक्क साउ उठायो, गजब गऱ्यो। त्यो विषयमा चाहिँ मलाई 1098लाई धन्यवाद दिनुपर्छ।
2300मा किनेको एनएमआइसी भन्ने
अब आरएसएमएलमा नि एक दिन त्यसै गरी आइदियो हुन्थ्यो।
शङ्कर दादा, मसँग त 2300मा किनेको एनएमआइसी भन्ने छ कि 900मा आएछ, कति घाटा हो, 1400।
हो र। 1100 के अरे 2065मा किने दाइ मैले, त्यो त 1500 कि कतिमा बेचेर निक्ले हो होइन, पाँच सय घाटा खाएको छु क्या एक किताबमा।
त्यो एनएमआइसी त्यो भट्ट लागेको छ, भट्ट लागेको कम्पनी सबै 3000 माथि भनेर हल्ला गरे। अनि एनएमआइसी किनेको करेक्सन आयो भने पिनाकीले नाक बाङ्गो बनाउँदै आएर हो कि भनेर के।
अँ। अँ हो, पिनाकी पनि जाके हुन्, क्रेस पनि जाके हुन्, क्रेस एनएमसी पनि जाके हुन्।
त्यो अझै छ।
छ, नराम्रै फस्यो नि सम्धि।
अनि मैले चाहिँ त्यो 98 जीले चाहिँ एकचोटि खुब त्यो प्रचार गरे बेलामा पारेर च्यास्स लाएर त्यो पहिला किने भन्दा डबल कित्ता किनेर ट्याक्क 200-300 रुपियाँ दुई तिन लट खाएपछि चाहिँ अनि मेरो ट्याक्कै साउँ उठ्यो क्या दाइ।
सम्झिन त अहिले त आधीभन्दा तल गएछ त, 900 पो देखाउँछ त यहाँ त चार्टमा त।
अनि त्यो एसबिएलको पैसा त कहाँ कहाँ गइसक्यो गइसक्यो, खालि तपाईँ एसबिएल मात्रै भनेर बस्दिने अनि यसरी हुन्छ त भनेर दाइ। कहाँ कहाँ गइसक्यो।
1400 रुपियाँ पर्किता, 1600 रुपियाँ, सोह्र सय रुपियाँ पर्किता भागोमा, 1600 रुपियाँ पर्किता एनएमआइसीमा 1400 रुपियाँ पर्किता लस गर्दाखेरि नि म यहाँ बौला छैन भनेपछि म मान्छे कतिको धैर्यवान अटल अमर हो के हो ल भन्नुहोस्।
हुँदैन, उठ्दै उठ्दैन, हुँदै त हुँदैन, मिल्दै त मिल्दैन।
मलाई सम्मान गरे हुन्छ नि।
किता कति एक दुई सय किता नै हो, के हो कुरो?
सम्मान गर्नु नि यार कहिलेकाहीँ त यसो यतिको मुटु भएको मान्छे कोही छैन भनेर।
दाइ, तपाईँलाई मोड दिएर तपाईँ सबैभन्दा बढी लुजर हो भनेर तपाईँलाई चाहिँ माथि राखेर पछाइ बिठाएकै छ नि त यार मान्छेले।
अनि त्यस्तो अनि मान्छेलाई सुन्दाखेरि कस्तो ठन्डक भयो होला अहिले। त्यो मेरो 5 रुपियाँ हो भनेर होइन।
अँ, सम्धि अरू भन्दा नि तपाईँको सम्धि खुसी भएको छ नि यार। सम्धिले भोलिबाट अब एनआइएमआइसीमा मेरो सम्धिले 1000 रुपियाँ गुमायो भन्दै हिँड्छन्, हेर्नु न।
अँ, भोलि आएर गीत गाउन थाल्छ, सारङ्गी एउटा त्यही हुन्छ।
और तो और मैंने तो यहाँ तक सुना है कि आप दानी हैं, ज्ञानी हैं, अंतर्यामी हैं, बहुत बड़े स्वामी हैं, शक्तिमान हैं, बुद्धिमान हैं, बल्कि मैं तो ये कहता हूँ कि आप पुरुष ही नहीं महापुरुष हैं, महापुरुष, महापुरुष।
2000 चाहिँ नआउला, 2200 चाहिँ आउँछ भनेको मैले। खै,
पनि आउनु पर्ने आउँछ, त्यो 400-500 रुपियाँ लस बुक गरिरहेको थिएँ, 400 जति। के गर्ने?
3500मा।
विवेक सरले लभ र कुमारजी, विवेकजीलाई लभ रियाक्ट गरेको तपाईँले चुप्पा परेछ यार, तपाईँले पनि चुप्पा पराइदिनु ल। यस्तो।
कुमारजीले विवेकजीलाई दिनु पर्यो त्यो घुमाएर।
त्यो पालो पालो दिनु त्यहाँ।
बेला चाहिँ ट्रेडिङ स्टक किन्ने अनि स्टप लस भन्ने चाहिँ जीवनमा नगर्ने रहेछन् यो बुढा पनि। भनेपछि यसो विचार गर्दाखेरि बुझ्दाखेरि यो बुढा पनि ट्रेडिङ चाहिँ हुँदो रहेछ।
म अस्ति रहेछन् क्या रविन्द्र दाई पनि किनेपछि छोडिदिइराख्ने, जतिसुकै घटोस्।
स्टप लस भन्ने चाहिँ ज्यान गए नगर्ने रहेछन् क्या, जति चाहिँ घटोस् मतलबै भएन।
अँ, मेरो पनि त्यसै छ। एक दुईवटा स्टक यस्तो घटेछ कि अहिले यसो हेरेको आम्मामामामा।
गर्नु।
दिमाग खाने।
पहिला हाम्रो नाटक पढ्थ्यौँ कि सहनशीला सुशीला भन्ने एउटा नाटक पढेको थियौँ हामीले। के अरे त्यो पहिला एउटा भीमनी तिवारीको है कसको 3, 4, 5 क्लासतिर पढेको थियौँ सहनशीला सुशीला। म त सहनशीला हो नि मान्छे।
बुढा मिथुन राशि रहेछन् नि, कुरो बुझिसक्यो।
तपाईँ जस्तै पीडामा छन् अरे, सेम सेम डिफ्रेन्ट स्क्रिप्ट।
सहनशीला सुशीला पढ्थिन्। हो कुमार सर।
हजुर।
सहनशीला सुशीला पढ्ने चाहिँ मिथुन राशि मात्रै हुन्।
सोध्नु न, हो कि होइन भनेर।
अनि कैलाशपति सर, अनि त्यो त लकिङ सकिने अवधि नजिकिँदै गर्दा नि घट्नै मान्दैन त झन्। के के हो कुरो त्यसमा?
तपाईँको बुललाई त यार भेन्टिलेटर राखेर हिँड्न थाले त मान्छे, के भएको यस्तो?
बजाइहालौँ, बजाउने कुरा त बजाइहालौँ विवेकजी, छोड्ने होइन।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
मान्छेले नि मलाई हेपे होइन।
तर सिद्धार्थ र एसपी छले त फन्ट टाल्ने त।
भर्की त्यो सिद्धार्थ त्यो कति ठाउँ बाँड्नु त्यो ससुरालीलाई नि त्यो सिद्धार्थ भने उता शालिग बिहा शालिग बिहामा पनि सिद्धार्थै भनेको छ, सिद्धार्थै भनेको छ।
कति सम्झेर
ए, मन बुझाउने मन बुझाउने बाटो छ त।
सम्झेरको नि चित्त बुझाइदिनै पर्यो, सम्झेरको नि चित्त बुझाइदिनै पर्यो।
हँ? सम्झीलाई पनि सिद्धार्थ भने उता उता छोरा छोरा छोराको ससुरालीतिर पनि सिद्धार्थै भने कतिजनालाई सिद्धार्थ भन्ने हो?
मारो हजार यार।
थाहा नआएपछि होइन।
हिसाब गर्दै गयो भने त त्यही एउटा सिद्धार्थ मात्रै नाफा आउँछ क्या हो रमित दाइ?
नाफाको पर्सेन्टेज पठाइदिउँ, कति पर्सेन्ट भन्ने त्यो त कुरा नगर्नु।
होइन होइन, त्यो नाफा आउँछ क्या स्टक चाहिँ भन्नु खोजेँ।
होइन, नाफा त छ यार, नाफा त भक्कु छ।
अरू अरू नि छ।
तर अब ए नाफा त के कुरा गर्ने हो, अटाइ नअटाइ छ नि।
अँ।
स्रोतै स्रोतै ठुलो हो कि मेरो स्रोतै ठुलो हेर्नुहोस्, सानोतिनो सानोतिनो हो त।
दर्गा शास्त्रीलाई पोर्टफोलियो देखाइदिनु भएको, पठाइदिनु भएको, त्यहाँदेखि आउनै छोडिसक्यो।
नाफा आएको भनेर एक दिन 43 लाख रुपियाँ नाफा भयो। आज एक दिनको पढायो भनेर स्क्रिनसट गरेर पठाएँ। मान्छे सब बेहोस बनाए, सबै क्लब हाउस जति जम्मैलाई भ्याएका जति 10-15 जनालाई पठाइदिन्छन्, सबको सातो लिएछ।
अँ, आउनै छोडेको।
उच्च मूल्याङ्कन।
एक दिनमा 43 लाख बढेछ रमित दाईको भनेर त्यो धर्को साथी बिचरा सोध्नै छोडे। यो त थाहा।
त्यसपछि त उच्च मूल्याङ्कन भइगयो नि। त्यसपछि त म जति जतिखेर आए पनि होइन, त्यसपछि त म माथि, त्यसपछि त माथि जति बेला आए पनि मोड सिधै चाहे हात धोइ कि नधोइ नहेरिकन।
उच्च मूल्याङ्कन गइहाल्यो बुढा मान्छेले। अँ। अँ, ठुलो स्वर ठुलो स्वर कसैले गरेर धम्काउने ओर्ने गर्थ्यो भने नि बोल्न नि छोडे फेरि रमिता दाई भनेर अलिकति अर्कै अर्कै सम्मान भइगयो नि फेरि।
अँ, फेरि फेरि माथि आएर यसो बस्दाखेरि हात खुट्टा धो धोइन मतलब छैन, दिइहाल्ने मोड। त्यस्तो त्यस्तो भयो हेर्नु प्रभाव। प्रभावै अर्को।
अँ, ठुलो बात गर्छौ फेरि रेन्द्रीलाई भनिदिउँ। ठुलो बात गर्छौ, ठुलो बात
के अरे के अरे के अरे?
हावा कुरा गर्ने साला चोरका खन्तीहरू।
गर्छौ रेन्द्रीलाई भन्ने।
यो त तालले हुन्छ।
मार्केट खाएँ मैले चाहिँ अनि क्वेसन सोधेपछि पो मैले चाहिँ अनि बल्ल पत्ता लगाएँ त, नत्र भने त 4-5 दिन त मान्छे त यहाँ चाकचोक बोल्नै सकेन नि, सबै घाटामा छ। अरूको एक डेढ लाख दुई लाख नि बढाइ छैन, दुई तिन करोड पोर्टफोलियो हुने अर्को चाहिँ दुई लाख पनि बढाइ छैन। रमिता दाईको 43 लाख बढ्यो भनेर आएपछि त मान्छेले कसले बोल्नु, बियाजी नै बोलेन नि, डराइहाल्यो नि। अरूलाई भए त म ठोकिदिन्छु मुद्दा सुद्धा पनि भन्थे यिनले, रमिता दाईले त केही भन्नै सकेनन्।
त्यो बिएसएलले त्यो स्क्रिनसट पाएन होला।
पाएन नि यिनले चाहिँ।
कहाँबाट आउने र मलाई?
त्यसलाई बुझाइदिएला भने डर भयो, मैले दिइनँ।
बिएस सरले माग्दै हुनुहुन्थ्यो, दिनु भएन।
होइन, मैले के चाहिँ हो भन्ने कुरो गरेको थिएँ, म पछि आएको थिएँ नि त। अनि पछि यस्तो हो भन्ने कुरो चाहिँ थाहा पाइसकेपछि।
बेहोस भएछन् उहाँ, ठाउँको ठाउँ बेहोस भएर अर्को दिनदेखि सोध्दै सोधेनन्।
के भयो नि
रमिता दाई माथि आउने बित्तिकै मोड है, बोल्ने त कुरै छैन,
जेवानी अवस्था, अँ, जेवानी
धर्का
कहाँ बोल्न
अवस्था।
सर धर्का सरले रुम चलाइराख्नु भएको छ भने रमिता सर आउनुभयो भने टक्क मोडिदिने अनि आफू भाग्ने।
सक्ने त।
अँ, त्यो होइन, मान्छेलाई त्यो यस्तो हुन्छ कि मान्छेले कुनै प्रगति गर्यो भने कङ्ग्रेचुलेसन अथवा भनेर।
अँ, डराएर अनि फेरि त्यो त्यो स्क्रिनसट पठाएर अनि कालो न कालो कालो सिसा भएको गाडी चाहिँ खोज्नु पऱ्यो भन्ने थालेछन्। अनि भनेपछि त मान्छे त अनि यसो वातावरण त मिली पनि भयो नि त फेरि। कालो सिसा भएको चाहिँ गाडी भन्दै हिँडेपछि त।
होइन होइन, बिएससीले तिमीले गाडी किन्दैनौ भनेर अस्ति नै त्यो आउँदै आउनु भनेको थिएँ, जेठा ठोक्का लायो होइन, हुन त्यो त्यस्तै भयो फेरि त्यो के गर्नु, त्यो गाडी आएन के अरे। अब अहिले नाइमा पनि जाने भयो, फाइमा पनि जाने भयो गाडी।
होइन।
होइन, यसपालि चाहिँ आउन सक्छ जेठको त्यो 14-15 गते त्यो गाह्रो छ है, खायो तिमीलाई गाडी खायो भन्ने थिएँ मैले तिमीलाई ठ्याक्कै।
अब
त्यो गाडी आउँथ्यो होइन, सबै पैसा चाहिँ अब सिद्धार्थमा हाल्यो भए अब किन्ने 4600 हालेर 2200 हालेर के जाति ताउरे ताउरे कम्पनी 46।
अहिले त हेर्नु, अहिले त नाइमा 200 रुपियाँ लाग्छ क्या टिकटको, त्यही पैसा नि छैन मसित त। त्यहाँ जानलाई।
यस्तो तालले हुन्छ त। अनि ताउरे कम्पनी 2200 हालेर किन्ने, ताउरे कम्पनी नेटो 100 रुपियाँ भाउ 2200 हालेर किन्ने, अनि के भनेर गाडी आउँछ?
त्यो नाइमा साइमा अटो सोहरूमा त दाइ यार अहिलेसम्म तपाईँको पैसातिर जानु परेको छैन यार, यस्तो तालले हुन्छ यार।
केटा बसेको मान्छेलाई।
एउटा लुब्रिकेन्ट बेच्ने साथीले जहिले टिकट दिन्छ यार।
होइन सम्झी, तपाईँ तपाईँ आफै भन्नु त सम्झी, तपाईँ अहिले सम्झिनु क्या, कुल माइन्डलाई लिएर 100 रुपियाँ नेटवर्थ भएको कम्पनीलाई 2200 हालेर किनेपछि गाडी आउँछ कि के आउँछ भन्नु त?
अब तपाईँले 4 दिनलाई के दिनु पुगेको?
कुरा गर्नुहुन्छ उहाँ 3300मा 1000 किता किनेर मान्छेले हेलिकप्टर किने बुढा, तपाईँ कुरा गर्नुहुन्छ लक्ष्मी एलेक्स दाइ कहाँ गयो भाइ?
साह्रै।
त्यो पनि बेला हुन्छ नि त।
एक एक हजार त नभन्नु नि यार, हजारौँ किता किनेर हेलिकप्टर किन्यो भने न हजारभित्र एक पनि पर्छ।
होइन, यसले किनेर हेलिकप्टर त्यही कि त हाम्रो सम्धिलाई भिडायो कहाँ गयो एलेक्सी झाँगल झुङ्गुल पारौँ त।
अँ, सम्धिको घाटा जति जम्मै एलेक्स सरले बिहोर्नुपर्छ। मेरो पनि घाटा हो मेरो।
ठ्याक्कै अँ घरेलु सरले लगेछन् है, ठ्याक्कै सम्झेको छु।
त्यसमा चाहिँ पिनाकीलाई दोषी दियो, त्यसमा दोषी ठहर गरियोस् होइन। पुरै यसो गराएर तँ त 2800 त पक्का हो, मैले बटनमै फिक्सिङ गरेँ भने नाक बन्द गरेर अनि बटमला भनेको त्यहीँबाट गुटुङ गुटुङ झरेको मैले त जिन्दगी त्योभन्दा माथि देखिनँ।
बल्ल बल्ल आज 15-20 दिन पछाडि छोडेछ ल हेर्नुहोस्। छोड्ने आदत थियो अरे, आज 20 दिन जति भयो नि त्यसलाई समाते। कोल्छ दाइलाई कसले लिएर आयो? न्युज लिएर आयो त्यो।
त त्यो कुन चाहिँ अर्को अगतिलाई नि कसलाई छोड्ने भने यी डाका डाँडा छोड्छन् कि। आज कुन चाहिँले फेसबुकमा फेरि, आज त फेरि कुन चाहिँले त्यो फेसबुकमा सुधनीको पुरानो फोटो त्यो डिजे भएर म्युजिक बजाउँदै गरेको फोटो पनि भेटाएछ, भिडियो हालेको थियो।
छोडे होइन। त्योभन्दा पनि तपाईँको त्यो जेनजी आन्दोलनभन्दा 2 दिन जति अगाडिको कुरा होला, त्यो भिडियो आइरहेको छ त्यसको त, त्यो प्रशिक्षण गरेवाला।
फेरि तपाईँकी मान्ने फेरि खाली खुट्टा संसद पुग्यो कि त्यो चप्पल नलाइकन के हो?
त्यो फिनिस फिनिस
एउटा डाइरेक्ट फिनिस भन्नेलाई मैले आज फिनिस पारिदिएँ।
फिनिस।
किन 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 त्यसरी हेरेको सम्धि?
लक्ष्मी दाइलाई यार आयो कि त्यसलाई खालि के भन्छन् बुढाले।
ए ए बोनस खाइयो भनेर।
अँ, बेला बेला फिनिस पारिदिनु अनि लेख्न छोड्छ भन्नु शङ्कर दाइले आइडिया दियो, मैले त आज हानिदिएँ।
तपाईँले फिनिस पारिदिनु होइन मान्छेलाई लगातार क्या।
ए अँ, अँ।
5 दिन जति चाहिँ तपाईँले क्लब हाउस पिन बनाइदिनु, त्यो एडिक्ट भएको छैन अहिले क्लब हाउसबाट मान्छेहरू होइन। 5 दिन सुन्न नपाएपछि अनि चुलचुल भएर अनि त्यहाँ तल बसेर त्यो धेरै नेगेटिभ लेख्न छोड्छ।
होइन, एकचोटि के सम्झिए, होइन एकचोटि के सम्झिए होइन, मेरो
अर्को आइडीमा त आइहाल्छ नि दाइ।
कहाँ आउँछ?
मेरो मेरो कलेजमा पहिला
त्यो अर्को आइडीबाट आयो भने झन् उग्र हुन्छ, त्यो आइडी पनि हाल्नुपर्छ क्या, त्यो एउटा मात्रै आइडी हान्दैन,
होइन, अर्को
होइन पहिलाको त त्यो
दुइटा आइडी हाल्नु।
एउटा लेख्ने आइडी हुन्छ, एउटा चाहिँ सुन्ने आइडी हुन्छ कि।
होइन, सुन्यो भने त के प्रब्लम भयो र त्यहाँ? झन् उग्र भएर आउँछ नि त एउटा आइडी रिमुभ गरिदिएपछि। अनि त्यो अर्को आइडीलाई पनि हानिदिनु पर्छ। अनि त्यति भएपछि 5 दिन जति त्यति गरेपछि अनि मान्छे आफै ठाउँमा आउँछ क्या, लेभलमा आउँछ नि।
भेटाएको मैले दुइटा, एउटा आइडी ब्लक गरेको अस्ति म नयाँ मान्छे हुँ भनेर आयो अर्को आइडी लिएर, त्यसलाई पनि ब्लक हानेर रिमुभ हानिदिएँ त्यहाँदेखि फेरि त्यो पनि भेट।
जति बेला जति बेला पनि एउटै कुरा जिस्काउँदाखेरि रमाइलो लाग्ने हुन्छ कि। अनि मेरो पहिला पढाउने कलेजमा एकजना सर थियो, अनि खालि कमलको फुल कहाँबाट फुलो भन्छ, एक दिन भन्छ, दुई दिन भन्छ, तिन दिन भन्छ होइन, महिना दिन भयो जतिखेर भेट भयो कमलको फुल कहाँबाट फुलो भन्छ। अनि फुल्ने ठाउँ देखाइदिएको त्यहाँदेखि सोधेन। साह्रै भएपछि लु यहाँबाट फुल भनेर लगाइदिएँ। त्यसपछि त केटो त त्यो त्यसपछि कहिल्यै सोधेन। त्यस्तो हुन्छ, जतिसुकै टर्चर गरेर झ्याउ लाग्छ।
बसेपछि नि लक्ष्मी दाई तपाईँ तल बसेर हेर्नु होइन, तल बसेपछि अलि अर्कै उत्तेजना चाहिँ आउँदो रहेछ, कमेन्ट गरौँ गरौँ अलिक ठोक्दी ठोक्दी हालौँ जस्तो चाहिँ टाइपको चाहिँ आउँदो रहेछ। धेरै बेर बस्यो भने मान्छेलाई पेल्दै पेल्दै जस्तो लाग्ने चाहिँ आउँदो रहेछ, आउनु चाहिँ। तर कन्ट्रोल चाहिँ कन्ट्रोल गर्नुपर्छ होइन, पर्सनलमा त जानु भएन नि जे जे गरे नि।
होइन शङ्करजी, मैले अहिलेसम्म पत्ता नलागेको तल बस्दा आनन्द हुन्छ कि माथि बस्दा भन्ने कुरो खासै थाहा भएन, के हो खास?
मलाई त दुइटै उत्तिकै लाग्छ सम्झी। अब तल बस्यो एकछिन, अब यहाँ तल बस्न त दिँदै दिँदैनन् हेर्नु। तल एकछिन बस्यो भने लक्ष्मी दाई माथि आउनु पर्यो, लक्ष्मी
उडाएर यो तालले।
माथि लक्ष्मी दाईलाई तल राखेर कसरी क्लब हाउस चल्छ भन्छन्। लक्ष्मी दाई त मलाई कस्तो समस्या पीडा, मेरो पनि आफ्नै पीडा छ नि सम्धि। तल बसेर सुन्छु भनेर एक दिन पनि तल बसेर सुन्न पाइँदैन। लक्ष्मी दाई माथि नआइकन कसरी हुन्छ क्लब हाउस भन्छन्। अब बोलाएको बोलाएको गरेपछि अब ठुलो किन पल्टिने होइन।
फेरि डिपी फेरि यो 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 टी सर्टवाला पुरै ऊ भइसक्यो, आउने बित्तिकै सट्ट थाहा पाइहाल्छ, ओ लसिदा आयो आयो खाना ताना ताना भनिहाल्छन् अरूले बाबु।
त्यही भएर सधैँ मैले त तल बस्न त पाएकै छुइनँ त।
त सन्धिले त अर्को अर्को घर छोड्न थाल्यो भनेपछि थाहा पाउँछन्, ऊ उताबाट हिँडिसक्यो भनेर यता तान्नु तानिहाल्छन्। अनि यस्तो तालले हुन्छ।
मलाई पनि त्यो सरकार सरकार भन्ने बाँदरको डिपी लिएर आउनेले हैरानै पार्ने, यसो रुममा पस्यो कि यो आचार्यले मान्छे रिमुभ गर्छ भनेर कमेन्ट लेखिहाल्ने क्या।
के अरे त्यो सरकार भन्ने त ऊ होइन र नि, एमए होइन र भने।
ऊ पस खोइ होइन, सरकार एमए फरक छ।
कहाँ सरकार 2.0 यहीँ त होला नि त।
त्यो त एमए को जस्तै आवाज छ त अनि।
छैन छैन, अर्को छ।
अरे एमए पार्ने भनेको
होइन, बोल्दा त बोल्दैन, आएर महिना दिन दुई महिनामा एकपल्ट आएर।
कहिले अँ।
होइन, बोली हेर्थे।
फेरि अर्को अर्को एकजना छन् नि फेरि, होइन,
एमए जस्तै आवाज आइरहेको थियो, मैले एमए रहेछन् भनेर छोडिदिएर।
होइन
एमए
अर्को एकजना
होइन।
होइन।
पात्र छन् फेरि, अर्को एकजना पात्र छन् माथि आएर बोलो कि त त्यो राक्षस हो भनेर त्यसै सातो काट्ने।
बिचरा, अँ, त्यो उसलाई
तिनलाई त तिनलाई त्यहाँ बसुन्जेल तिनलाई त्यहाँ बसुन्जेल म तिनलाई त्यहाँ बसुन्जेल म
ती मान्छे माथि आयो भने मुख छाड्छ।
अनि अर्को त्यो चौधरी, चौधरी भन्ने अर्कोलाई, चौधरी
राक्षस होइन भनेर स्पष्टीकरण दिँदै हैरान हुन्छ।
अर्को अर्को लुनार भन्ने मान्छे आयो भने चौधरी हो यस्तो भन्छ जम्मैले।
भन्ने अर्को एउटालाई। फेरि अनि नमस्कार गर्दै आउँछ क्या चौधरीले, जुन तरिकाले गर्छ त्यसै गरी आउने क्या, अनि कसरी नमान्ने त त्यसलाई चौधरी?
हो हो अरे हो। ए लुनार त चौधरी नै हो अरे भनेको हो भन्छन् खै।
चौधरी नै हो क्या त्यो, नमस्कार गर्दै आउँछ त अनि।
पहिला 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 ज्ञानेन्द्रलाई प्रचण्ड हो भन्थे, कहाँ हुनु
उसले पनि त्यही डिपीबाट झारिदिएको छ अरे क्या बाटाङ बुडुङ कहिले काहीँ।
ज्ञानेन्द्र पल्टन भन्छ अरे।
भन्थे क्या
भन्थ्यो त नि सुरु सुरुमा हो नि।
हो त, यो प्रचण्ड भनेको ज्ञानेन्द्र हो भन्थ्यो त
उनीहरूले।
हो भन्थे।
वीरेन्द्र।
यो अगौरीलाई थाहा छ त्यो लुनार भन्ने चौधरी हो कि होइन भन्ने।
अहिले ठेक्का लगेर बस्नु हो र।
हावा कुरा गर्ने साला चोरका खन्तीहरू।
ए अगौरीजी, ग्यास कतिवटा सिलिन्डर आयो त आज भन्नु त?
ग्लोबल ग्लोबल ब्याङ्कले ग्लोबल ब्याङ्कले 5.25 प्रतिशतमा लगेर ऋण लिएर गएर गाडी चढ भन्दाखेरि नि चढ्न सकिएन, कस भएन।
अरू कुरा छोडिदिउँ, अब चाहिँ के हो, बजार कहाँ झर्ने हो, कहाँ हुने हो, होइन?
भएन यस्तो बेला पनि
त्यो चाहिँ बताउँ।
यस्तो बेला नि गाडी चढ्न नसक्नु भनेको त।
हाल्यो भने अब त बढ्छ भन्ने होला नि उक्लाले। उक्ला, अब त बढ्छ भन्ने होला नि उक्लाले। आजबाट पैसा हाल्यो भने 35% कि कति पर्सेन्ट भने होइन? के हो कुरो? के हालेन पैसा?
फेरि फेरि त्यो सरकार भन्नेलाई रिमुभ भन्दा अचार चोर देश छोड भएर लेख्ने भ्याइसकेको छ त्यसलाई। म त हेरेकै थिइनँ कमेन्ट, हेरेकै थिइनँ भनेको कसम। अहिले यसो हेर्छु त आचार चोर देश छोड भएर लेखिरहेको रहेछ। यसलाई।
के साह्रो उग्र लेख्नु लागेको मान्छेलाई।
हेत्तेरी, गयो क्या सरकार त।
पठाइदिएको
राख्ने नै होइन नि।
त्यस त्यस्तो त नगर्न पर्ने।
चोर र चोर भन्नलाई।
राख्ने नै होइन।
अचार भनेको कहाँ आचार्य भन्ने हो नि त नि।
चोर त म चोर हो त, म चोर हो त,
अनि
तपाईँलाई कहाँ
चोर चोर देश छोड
आचार्यजी बोले बेला
भन्छ नि
भनेर लेखेको छ।
अचार चोर भनेपछि त हान्नु पऱ्यो नि।
अचार।
यो अहिले सपोर्ट गर्नेलाई पनि हान्नु त को हो सपोर्ट गर्ने? विजयजी हो।
चोर भनेको छ चोर,
ल।
अचारमा लेखेको थियो त, मैले पनि पढेको थिएँ पढ्न त।
चोर भनेको छ भने चोर देश छोड भएर लेखेको छ त्यसलाई चोर
आचार्यजीले
म त अरू।
भनेको
बोले बेला अचार चोर भनेपछि आचार्यजीलाई नि भने हो, उहाँलाई समर्थन गर्ने विजयजीलाई नि हान्नु त पहिला।
अनि
ल ल, हान्नु त नि।
माफी जाने खल्ली बल्ली।
डाका खटार तस्करी बलात्कारी भ्रष्टाचारी सुन्ना मसुन्ना मुन्द्रे मुसाले कुण्डले चुन्डले पिण्डले माफिया माफिया भूमाफिया चन्दा चकरी कमिसन खोरी ज्यानमारा असती अपराधी सामन्तवाद नोकरसाह दलाल पुँजीवाद खोले झोले नमोले हुके चम्चे छाते डन गन पुरातनवादी सोधभाइका हैकमवादी शैलीभाइका विस्तारवादी नीतिवादी मगन्ते घुमन्ते फिरन्ते उडन्ते गति हराम मति हराम हुती हराम नीति हराम पाती पामरा सिल्ली क्षुद्र दुष्ट नकचरा लबचरा पाखण्डी धूर्त चने चतुर चतुर अब जाली यस्ता फटाहरू चाहिँ पापी पामरा सिल्लीहरू चाहिँ शासनमा।
कति हो गाली पनि। ए नेप्से नेप्से।
लगभग लगभग 100वटा सय दुई सयवटा सौदा भएको किताब हुने रहेछ। त्यही घोकाएर अनि त्यो समय पुनरुत्थानवादी, नवउत्थानवादी, पुनः पुरातनवादी, लाल फिताशाही, तानाशाही, नोकरशाही, पुँजीवादी भन्ने धुमधाम त्यही गाली गर्ने रहेछन्। सबैका त्यही त्यही हुने रहेछ कुरो चाहिँ।
त्यो नाकाबन्दीको बेला हो क्या, एउटा ट्याक्सी ड्राइभरले के अरे गाली गरे गरे अनि लास्टमा अझै गाली गरौँ भन्ने थियो नि एउटा भिडियो, पुल्चोकतिर है कताको भिडियो।
क्विनलाई तान्नु पर्दा क्विन तलबाट रिसाइ रिसाइ छन् क्विन।
ए माथि नि कताबाट तान्ने?
यिनीहरूलाई के चाहिएको छ? 120 रुपियाँ पार्टी होइन, चोर गधा भाटेहरू अझै पनि साले कुकुरहरूलाई लाज छैन होइन? त्यत्रो ट्याक्स लिइरहेछ, सबै लिइरहेछ, जनतालाई यसरी दुःख दिइरहेछ। यिनीहरूलाई त कुहियाएर मार्नुपर्ने, साले 601 जनालाई फाँसी दिनुपर्छ, अनि मात्रै ठिक हुन्छ। साला मुख पनि सानो क्या।
हो, यही हो, यही हो।
लास्टमा चाहिँ बुक पनि छाड्यो कि के हो त्यो।
यो खतरा थियो कि नाकाबन्दीको बेला गयो कि अरे त्यो पेट्रोल नपाएर कि भयो।
कसरी बिहोरे है बेहोर्न पनि बाफो। यसो हेर्नु विचार गर्नु त, त्यो जङ्गबहादुर जस्तो मान्छे, त्यो राजा सुरेन्द्र जस्तो बौला, त्यो पनि बेहोरे, रणबहादुर जस्तो बौला मान्छे पनि बेहोरे, त्रिभुवनको बाउ पृथ्वीपति जस्तो त स्त्री लम्पट पनि बेहोरे होइन। पागल पागल मान्छे बेहोरे होइन नेपालीहरूले।
अनि मुद्दाहरू नै हुन्छन् क्या सत्तामा पुग्नेहरू लगभग लगभग अलिकति अलि अलि हट्टी नभइकन पुग्दैन नि त दाइ।
पारस पनि बेहोर्यो, दिपेन्द्र भयो।
सत्तामा नरम स्वभावका सबै उ गर्ने खालका त कहाँ पुग्छन् त?
अलिअलि त दिपेन्द्रलाई नि बेहोर्या हो नि।
नम्बर 12मा पर्छ भने कतिमा पर्छ भनेर मरे मान्छेलाई घोषणा गरे भन्दै थिए।
के के गरे अरे सङ्घर्ष?
दिपेन्द्रले पनि राम्रै गरेछ, ती पृथ्वीको भारीहरू राख्नुहुन्न भनेर पटङ पटङ पारिदियो। ठिक गर।
वीरेन्द्रको पुत्रको कुरा गरे होइन तपाईँले?
हो हो।
हो।
मरे मान्छेलाई नि राजा घोषणा गरे होइन र बाह्रौँमा कि कतिमा परेर?
गरे नि।
हो नि त।
हो त, मरे मान्छे हो नि त, मरेलाई नि राजा घोषणा गरेर अनि तेह्रौँमा परे होइन तिमी?
त्यही त भाग्य भएपछि पऱ्यो मान्छे मरेपछि राजा हुनु पाइने रहेछ।
उम्,
हामी यहाँ जिउँदै पनि एउटा जिउँदै हुँदाखेरि मोड आउँथ्यो भन्दाखेरि नि कहिलेकाहीँ त आधा घन्टा कुर्नुपर्छ।
सिडनी।
सुन्न पर्यो दाइ। अब भ्यानको चाहिँ एकचोटि जानु पर्यो रे दाइ। विवेकजीमा एकदम लालायत भइसके। रमिता दाइ, तपाईँले यसो दिनु पर्यो दर।
खोको यहाँबाट
होइन, अझ यहाँ अझ बढीलाई रिमुभ गरिन्छ हेर्नुहोस्। यहाँ कानुनी प्रक्रिया अनुसार नजाने मान्छेहरूलाई सबलाई रिमुभ हान्छ।
रिमुभ रिमुभ होइन, त्यस्तो हो, रिमुभ गर्ने किन पर्यो? नेप्सेले चाहिँ पागल बनाएको मान्छेलाई फेरि अझै किन रिमुभ गर्ने?
अब घरमा बुढीले गाली गरेन हामीलाई गाली गर्ने तयार आएर भने।
बुढीले गाली गर्नै पर्दैन नि, आफै धतुराउँदै हिँडेछन् अनि के गाली गर्ने र? अहिले त छैन बिचरा मान्छे जम्मै फिनिस भएर घर छैन। सबको अवस्था नाजुक छ।
अब के अरे पूर्णिमामा अब जनै लाउन ससुराली नजाने होला।
राति अब राति राति कोही बसन्तपुरमा झोक्रा हुन्छन्, कोही यता झोक्रा हुन्छन्, मान्छे झोक्राएर कहाँ अब घर छन् र अहिले त मान्छे बस्नै छोडे घर पनि। छोराले पनि पोर्टफोलियो देखा भन्ने।
त्यसमा के अरे हाम्रो उसले भन्थ्यो नि त दुर्गा प्रसाईले भन्थ्यो नि, पहिला ब्ल्याक लेबल खानेहरू अहिले छतमा बसेर खोया बिर्के खोया बिर्के खाँदैछन् अरे भन्थ्यो नि एकचोटि चर्केर।
कहाँबाट।
त्यही पारा भयो त रमित दाई।
होइन होइन, विश्वास पनि कसको गर्नु होइन। त्यस्तो राम्री 5000 पुगेकी महिला जब 600को एफएमसित पहिला गएपछि हे बाबा हो, विश्वास त कसैको लाग्नु छोड्यो मलाई त। खानदानी भन्न पनि बेकारै भयो।
महलमा बस्ने रानीले तपाईँको नोकरसँग भागी भनेपछि होइन त?
अँ, हातभरि पैसा चाहिन्छ भने खलासीसित गयो भने त्यस्तै भयो अहिले त।
महिला नि कुनै बेला यी त बिछट्टै राम्री हुन् क्यारे होइन, जीवन विकास जस्तै।
कुन दिन जीवन विकास आरएसडिसी त पहिला जान्छ अनि मान्छे फेरि त्यही फिनिस हुन्छन्।
यो यी महिलाको भाउ पनि अब कति 5500 है कति थियो क्या होइन एउटी महिलाको।
त्यही भएर त मान्छे उत्तेजित भएका त्यहाँ गएर सेभेनमा विरोध हुँदाखेरि अनि त्यति बेला पुलिस बसेका थिए होइन ढोका, अनि भर्खर महिलाको दुई 10 किता सेयर परेको छ, अनि हामीलाई केही नगर्ने भनेको गर्दिनँ गर्दिनँ, भर्खर मलाई चाहिँ 10 किता परेर यहाँ 5,000 भइरहेछ, 50,000 रुपियाँ कमाएँ मैले, हजुर नेप्से त राम्रो हो भन्थ्यो पुलिसले त्यहाँकोले। मान्छे त त्यसो त खुब हकार्ने नि। के अरे हाम्रो त्यो गर्ने साई त्यो त बढी 5-7 जना गाडी लिएर पुरा गाडीमा हिँड्दो रहेछ त आजभोलि। अब त्यसका दिन सुध्रिया रहेछन्। के गर्यो त्यसले? विजय साईले,
ज्ञानेन्द्र भाइ।
विजय साई भन्नेले पाँचजना गाडै लिएर हिँड्दो रहेछ त।
ए अँ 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 अँ। अँ, त्यो त दुई तिनजना सुन्डा मुन्डा लिएर हिँडिरह अहिले।
त्यही त, के चमत्कार गर्नु भएको छ त्यसले?
खोइ के के चमत्कार गर्यो दाइ, रटचट गर्छ।
त्यसका चमत्कार केही नै हुन्।
त्यसले त गिनिज बुकमा नाम लेख्यो, के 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 गरिसक्यो। त्यो कमल के आसन गरेर, कमल आसन के के गरेर कति लामो छ।
त्यस्तो आसन गर्नु भ्या, त्यस्तो आसन गर्न
अँ, लामो छ।
अर्कोचोटि अर्कोचोटि साक्षात दिन्छ है रमिता दाजुले कन्फर्म।
गइसक्यो। ए
अब यहाँ हेर्नुहोस्, बिहे नभएका केटाहरूलाई होइन, त्यो शिवु पाण्डे भन्ने त्यो भाइले त हेर्नुहोस् यहाँ मुख देखाएर हिँड्न नमिल्ने बनाइसकेछ।
त अझ विदेशी, म विदेशी
शिवु पाण्डे क्या चर्चामा आयो त, के छ त्यो? मैले त हेरेको छैन, भन्नु त कथा।
3 करोडको गाडी चाहियो अरे त्यसलाई। के के
इन्टरभ्यू दिएको होइन, कस्ता कस्ता मनपर्छ भनेको एकदम विदेशी फिगर चाहियो भन्छ फेरि।
देश पनि थाहा छ होइन, कुन कुन देश भनेर।
अँ, देश पनि छानेछ।
जापान त अप्सनमा रहेछ नि त, जापान त अप्सनमा रहेछ अब।
अनि मलाई पाउने मलाई पाउने त एकदम भाग्यमानी हो भन्छ फेरि।
एउटा प्रोफिटे भयो, अनि तपाईँहरूले अघि रिमुभ हानेको सरकार भाइ भयो, अरू को को छन् यहाँ? र मन्जिलजी, आचार्यजी, अरू को को छन् बिहे नभएकाहरू हेर्नुहोस्, अलिअलि चम्चामा पानी तताएर डुबे हुन्छ अब।
तपाईँको त्यो बाहिर हिँड्दा पनि बाघले मार्दो रहेछ, चितवन त जहाँ बस्ने ठाउँ त होइन रहेछ। हेर्नु त त्यहाँ मर्निङ वाक हिँडेको मान्छेलाई बाघले खाएछ त। अझ राजधानी नै सार्नुपर्छ भन्दै त्यहाँ बिहारी यस्तो पाराले होला।
त्यो बाघले नखाए भए लामखुट्टेले खाएर सक्थ्यो, त्यो कामै थिएन कि मान्छेलाई। त्यो बाघले खाएन भने लामखुट्टेले खाएर पनि सक्छ मान्छे।
तपाईँको गर्मीले खाएर भ्याउँछ, त्योभन्दा पनि पछाडि खानु भ्याएन भने त्यो तपाईँको कोब्रा आएर खान्छ। कोब्रा नि खाएर आएर खाएन भने बाघले खाँदो रहेछ हेर्नु। अनि त्योभन्दा पनि भएन भने अनिकाल लाग्ने गरी गैँडा लिएर तपाईँको चाहिँ हात्तीले आएर बालीले मार्दो रहेछ फेरि।
अँ, नत्र कोही आएर पनि खान्छ, कोही आएर पनि खान्छ, भएन भने त्यति नि भएन भने नारायण नदी उर्लिया बेला माथि गएर मान्छे हाम्फालो भए पनि सिद्धिन्छ, त्यहाँ त सिद्धिने हो कि।
त्यो पनि भ्याएन भने अँ।
माया कति थियो नसोध मलाई, माया कति थियो नसोध मलाई, यी ओठले तिम्रै नाम जपियो। माया कति थियो नसोध मलाई, यी ओठले तिम्रै नाम जपियो। डिम्याट खोलेकै दिन छोड्यौ मलाई ठिकै भो, डिम्याट खोलेकै दिन छोड्यौ मलाई ठिकै भो। मेरो जिन्दगीको खर्च घट्यो लगानी थपियो, मेरो जिन्दगीको खर्च घट्यो लगानी थपियो। अचम्मको बजारमा अचम्मको खेल यो, अचम्मको बजारमा अचम्मको खेल यो। बढ्दा पैसाको खोला घट्दा सियरको भेल यो, बढ्दा पैसाको खोला घट्दा सियरको भेल यो। पसेपछि निस्किन गाह्रो कस्तो खालको जेल यो, बढ्दा खुसी घट्दा दुःख सियरको जनजेल यो। अर्थशास्त्रको घटाइ र बढाइमा, अर्थशास्त्रको घटाइ र बढाइमा बुलमा मसक्क मस्काउँछ नेप्सेले। अनिदो त्यो रातको अन्धकारमा सम्झिँदा घटेको सेयर झसक्क झस्काउँछ नेप्सेले, झसक्क झस्काउँछ नेप्सेले। प्रेमको यो बजारमा, प्रेमको यो बजारमा मायाको तरलता पुगेन, प्रेमको यो बजारमा मायाको तरलता पुगेन, सायद मायाद्रिक नीति बिग्रेर होला, सायद मायाद्रिक नीति बिग्रेर होला। मेरो माया तिमीलाई नबिल ब्याङ्क, तिम्रो माया चाहिँ खानी खोला। अबोध अन्जान बालकले हाइड्रोमा पैसाको बिउ छरेछ, अबोध अन्जान बालकले हाइड्रोमा पैसाको बिउ छरेछ। म त ट्रेडर भन्दै खल्तीका ती पैसाले डिम्याट भरेछ। म अहिले पनि त्यो मान्छे खोजिरहेछु जसले 3200मा एक्जिट गरेछ।
अनि यहीँ हुनुहुन्छ त हाम्रो लक्ष्मी दाई 3200मा एक्जिट गर्ने।
पसलमा राखेको झोला भन्दा हाम्रो रमिता दाईको स्टक चाहिँ पुरानो रहेछ। यस्तो तालले त अनि जतिमा नि आइहाल्छ नि कस्टिङ त। मनोजजी, तपाईँको पसलमा राखेको झोला भन्दा नि पुरानो स्टक रहेछ उहाँसँग, रमिताजीसँग। के गर्ने ल भन्नुहोस्।
हो, तर उहाँले त अनि जमानामा हो रे त किने त।
हो। उहाँ त किनेपछि नबेची रहेछन् क्या जतिसुकै 5,000को 2,000मा आने होस्, 1,000 आने होस्, बालै छैन।
5 वर्ष 5 वर्ष राख्यो भने ढुक्क।
अँ। बुल जिउँदो छ भा, बुल जिउँदो भा कहिले उठ्छ भन्नु पर्यो रे।
होइन।
मरेको हो भने बुल भन्दै उफ्रिनेलाई पक्राउ गर्नु पर्यो रे।
होइन,
के हो के यस्तो छ त यार त।
जे भए पनि होइन, जे भए पनि मनभरि पीडा भएर पनि मदन कृष्ण हरिवंशले चाहिँ नि मान्छेलाई हँसाइरहेको। म पनि मनभरि एनएमआइसी र त्यो आरएसएमएलको पीडा बोकेर भए नि
रमिता दाई, अब 10 वर्षलाई खान पुगे भइहाल्यो नि रमिता दाई। 10 वर्षपछि त इलन मस्कले नै त्यत्रो सबैभन्दा धेरै पैसा भएको, विश्वको सबैभन्दा धेरै पैसा भएको मान्छेले के भनेको छ भन्दाखेरि पैसाको भ्यालु छैन, अब 10 वर्ष पछाडि काम छैन, पैसाको मतलब रहँदैन भनिदिइसकेपछि अब हामीले 10 वर्षसम्म त हो नि सर्भाइभ गऱ्यौँ, त्योभन्दा पछाडि त पैसाको भ्यालु नै रहँदैन दाइ हामीलाई, कि बालै भएन नि त्योभन्दा पछाडि त।
पैसा काम छैन। त्यति एउटा आश। हो कि दिनै त्यो 10 वर्ष कहिले बित्ने, दिनै बित्दैन, आजभोलि दिनै काट्दैन। 10 वर्ष कहिले आउने हो, दिनै बित्दैन।
तपाईँहरूले एउटा इन टाइम भन्ने मुभी हेर्नु भएको छ त इङ्ग्लिसमा? त्यसमा चाहिँ पैसा भन्दा नि इन टाइम, टाइमको चाहिँ भ्यालु हुन्छ क्या। त्यहाँ एउटा मान्छे जन्मेपछि मेकानिकल क्लक लगाइदिए हुन्छ हातमा, तपाईँ त्यो डिजिटल क्लक लगाइदिए हुन्छ, त्यसमा चाहिँ तपाईँको टाइम तोकिदिए हुन्छ कि यति यति वर्ष बाँच्ने भनेर। तपाईँले पैसा कमाएको ठाउँमा चाहिँ टाइम कमाउनुहुन्छ क्या। पसलमा तपाईँले टाइम खर्च गरेर चाहिँ पसलमा सामान किन्नुहुन्छ, गाडी किन्न पऱ्यो भने टाइम खर्च गर्ने। त्यो खालको चाहिँ एउटा मुभी कन्सेप्टवाला मुभी छ इन टाइम। त्यो हाम्रो युवराज भाइको इन टाइम इन के थियो, इन लभ विथ नेप्से हो क्या, इन टाइम भन्ने मुभी छ यार, गजब छ है।
यो मुभीको क्लिप्स चाहिँ मैले हेरेको रहेछु ल।
नहेर्नु भएको साथीहरूले हेर्नु होला।
यो मुभीको क्लिप्स मैले हेरेको रहेछु। त्यो मेन क्यारेक्टर चाहिँ त्यसलाई टाइम एकदम चाहिएको के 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 हुन्छ होइन।
त्यसको म आमा चाहिँ टाइम नभएर चाहिँ घर नपुगेको कारणले मर्या हुन्छ। त्यही भएपछि उसले चाहिँ त्यो टाइमलाई चाहिँ कोल्याप्स गर्नलाई चाहिँ लागेको हुन्छ कि।
अँ, त्यस्तै के छ कि मैले जस्ट क्लिप्सहरू
त्यो मुभी राम्रो छ, मुभी मुभी राम्रो छ।
मैले क्लिप्सहरू मात्रै हेरेको रहेछु पहिले।
इन टाइम हेरेको हो।
वर्दी छ, वर्दी छ, इन टाइम मुभी वर्दी छ यार, वर्दी छ हेर्न।
एकदम एकदम वर्दी छ है इन टाइम।
हो, एकदम वर्दी छ मुभी।
एक सेकेन्डले गर्दा आमा छोराको हात टच नहुनाले मर्छन् क्या आमा।
अँ, एकदम त्यो हेर्नलाई वर्दीवाला मुभी हो।
गजब वर्दी। संसारको सबैभन्दा ठुलो प्रिसियस चिजै टाइम हुन्छ।
मलाई
त्यो काम गर्छ।
पैसा नै टाइम हुन्छ।
त्यो र अनि अर्को तपाईँको
गजब छ, हेर्नुहोस्। मैले त धेरैचोटि हेरेँ त्यो मुभी, धेरै वर्ष पहिलादेखि।
तिनवटा मुभी मलाई एकदम वर्दी लागेको, एउटा तपाईँको लुसी भन्ने मुभी वर्दी लाग्यो होइन, त्यो दिमाग सम्बन्धीको कुरामा अलिकति हेर्दाखेरि राम्रो लाग्यो। अर्को इन टाइम भन्ने लाग्यो। अर्को अर्को इलिजियम भन्ने कि के छ कि त्यसको स्पेलिङ चाहिँ मलाई आएन, इलिजियम भन्ने टाइपको छ क्या त्यो भौतिक।
लुसी गजब छ नि। तपाईँले एसाइलम एसाइलम भन्न खोज्नु भयो होला।
एसाइलम, त्यो के के त्यही हो, स्पेलिङ चाहिँ मलाई आएन है। त्यो उपग्रह बनाएर बसेका हुन्छन् नि मान्छेहरू।
एसाइलम होइन,
हो हो, एसाइलम हो।
इएलवाइएलआइएच के छ।
त्यो तिनवटा मुभी चाहिँ एकदमै वर्दी लागेको छ है मलाई हेर्दाखेरि।
तपाईँलाई तिनटै साइन्स, तपाईँलाई साइन्स फिक्सन मन पर्दो रहेछ शङ्करजी।
हो हो, होइन त्यो कन्सेप्ट मन पऱ्यो मुभी त म लगभग लगभग हप्तामा तिन चारवटा हेरेर हुन्छु, तर त्यो मनमा छाप छोड्या मुभीहरूको कुरा गरेँ कि।
होइन, राम्रो मुभीहरू छ। अब इन्टरस्टेलर पनि हेर्नु न त, असाइलम मन परेपछि त्यो पनि दामी लाग्छ।
इन्टरस्टेलरमा त तपाईँको चाहिँ ब्ल्याक होलभित्रबाट चाहिँ टाइम उ गर्ने होइन, त्यो तपाईँको फोर्थ डाइमेन्सनमा जानेवाला।
अनि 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 त्यसपछि सिङ्गल लोकेसन मुभी मनपर्छ किन एकै ठाउँमा चाहिँ हुँदा हुँदै सकिने मुभी खतरा खतरा हुन्छन् त्यस।
भन्नु त जस्तै हेरे पनि हुनसक्छ।
टिप्नुहोस् 12 एङ्ग्री मेन, पहिलाको अमेरिकन जुडिसियरी सिस्टमको बवाल छ।
एउटै लोकेसनमा एउटै लोकेसनमा सकिने चाहिँ
अनि
12 एङ्ग्री मेन।
12 एङ्ग्री मेन अनि अर्को the man from अर्थ 2008को अर्को मुभी।
त्यो त हेरे जस्तो लाग्छ त मन म्यान अब भन्ने त।
The man from अर्थ भन्ने दामी छ मुभी। एउटा प्रोफेसर हुन्छ अनि जागिर छोडेर जान लागेको हुन्छन्, साथीहरू भेट्न आउँछन् अनि बसेर गफ गर्छन्। त्यो गफै गफमा फिल्म सकिन्छ।
जिसस क्राइस्ट भन्दा नि अगाडि, जिसस क्राइस्ट भन्दा नि अगाडि जन्मियो भन्ने टाइपको होइन?
अँ हो, चौध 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 हजार वर्ष बाँचेवाला मान्छे, बबाल छ त्यो मुभी।
हेरेको छु मैले त्यो। अँ, मैले हेरेको छु दाइ त्यो त। त्यो त मन पर्यो, त्यो पनि ठिकै लाग्यो, मन पर्यो भन्दा नि।
अब अरू न, अरू नभने अरू माइन्ड बोग्लिङ मुभी हो क्या त्यो। अरू त तपाईँलाई लोऱ्याक्स भन्ने अब एनिमेसन कतिको हेर्नुहुन्छ भने लोऱ्याक्स भन्ने एउटा एनिमेसन पनि राम्रो छ, राम्रो म्यासेज छ। बाँच्नलाई अक्सिजन किन्नुपर्ने हुन्छ, त्यो चाहिँ रमाइलो छ।
सिजन भन्दा नि पानी सम्बन्धी त्यो म्याड म्याक्स भन्ने पनि राम्रै छ मुभी त, कन्सेप्ट त्यसमा पनि त्यो पनि अर्को छ, त्यो म्याड म्याक्स फ्युरी रोड भन्ने छ कि त्यो दुइटै मुभी राम्रो छ त्यसको।
अँ, अँ, हो, म्याडम्याक्स त अब वाइल्ड एडभेन्चरवाला भइहाल्यो, त्यो पनि
साल्ट हेर्नु साल्ट।
अँ।
राम्रो छ। त्यसको ऱ्याङ्गो भन्ने कार्टुन छ एउटा पानीको उसमा स्क्यारसिटीमा। तर ऊ चाहिँ के अरे लोऱ्याक्स चाहिँ युनिक कन्सेप्ट छ लोऱ्याक्स भन्ने।
हामीले त इङ्ग्लिसै बुझ्दैन भन्ने ठान्नु भयो होला, नबोले मात्रै हो क्या प्रकाश दाइ, मुभी त इङ्ग्लिसमै हेर्ने हो नि। ट्याङ्का ट्याङ्क।
साल्ट हेर्नुभयो साल्ट?
मलाई सिसा सर, मलाई नेपाली मुभी पनि साह्रै राम्रो लागेको त नजर पुतली बन्छ छोड्यो भन्ने।
के अरे दाइ?
ए हो, भाउजू तपाईँलाई त भाउजू लायो होला, अझ अहिले आएर त युगदेखि युगसम्म लायो होला नि। स्वर्णिमाले नि युग युगसम्मको बनाउँछु मार्केट भन्थ्यो।
त्यो भाउजू भन्ने मुभी
अनि साल्ट
अनि अनि
त 54 55 सालतिर त्यो उसमा आउँथ्यो क्या दाइ, त्यो के अरे शुक्रबार शुक्रबार कार्यक्रम आउँथ्यो नि, याद छ?
हेर्नुभयो त शङ्कर सर?
त्यो शुक्रबार शुक्रबार मुभी देखाउँथ्यो नि नेपाली टेलिभिजनतिर कता हो, राति 11 बजीतिर देखाउँथ्यो, 10 11 बजीतिर।
उम्, हो। भाउजू त यार त्यो रिक्सा नपाइएर दुगुर्दै दुगुर राया समालको फिल्म हेर्ने भनेर त्यो र अनि अक्षय कुमारको ऐलान मलाई थाहा छ।
होइन, हलमा त हेरे होइन दाइ हामीले, होइन।
चप्पल लाएर दुगुर्दै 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 हलसम्म दुगुर्दै गएर अनि हेरेको यार त्यो भाउजू। अनि अर्को चाहिँ ऐलान भन्ने अक्षय कुमारको छुट्छ एक्सन मुभी भनेर रिक्सा नपाएर।
त्यो टिभीमा क्या गाउँमा एक दुईजनाको घरमा टिभी हुन्थ्यो, अनि चार पाँचजना केटाहरू मिल्ने अनि जाने, अनि उसको घरमा मकैको पुरा तिन चार डोका चाहिँ पुरै रेडी बनाएर राखेको हुन्थ्यो, छोडाउँदै मुभी हेर्ने। यस्तो जीवन भोगेर आइयो यार, अहिले सम्झिँदा।
हाम्रो मकै छोडाउनु त परेन, हामी कहाँ 14 इन्चको ब्ल्याक एन्ड व्हाइट थियो। यता रूपसिंह दाईकोमा गुरुङ दाईकोमा चाहिँ 21 इन्चको रङ्गिन थियो। अनि शनिबारको मुभी 2 बजेको मुभी हेर्न त्यहीँ जाने, चिट्टा खेलाउने, कुन हिरोको मुभी आउँछ भनेर चिट्टा खेलाउने, गीताञ्जलीमा कुन हिरो हिरोइनको गीत आउँछ भनेर चिट्टा खेलाउने, रमाइलो थियो ती दिनहरू।
अँ। होइन, त्यो घरमै गएर हेर्ने, अब घरमा गएर हेर्ने भएपछि तपाईँको चाहिँ त्यहाँ मकै छोडाउनु पर्ने क्या, उनीहरूले दुई तिन डोका मकै लिएर आएर।
अँ घरमा घरमा ठुलो गल्ली पारिपट्टि चाहिँ अनि गल्लीको एउटा एकतिरको गेट बन्द गरेर त्यहाँ चाहिँ त्यो रङ्गिन टिभी हुने, अनि सबै बसेर त्यहाँ रङ्गिन टिभी 2 बजे दुई के अरे शनिबार चाहिँ 2 बजेको मुभी चाहिँ त्यहीँ हेर्ने गर्थ्यौँ कि। अनि चिट्टा पनि त्यहीँ खेलाउने कुन हिरोको चाहिँ मुभी आउँछ भनेर।
अब एउटा नयाँ नेपाली मुभी खतरा आउँदैछ। ल ल,
कुन मुर्दै कि जान खतरामा?
रचना हालौँ भने त।
होइन होइन, लौ कान्छी बन्तरुल भन्ने खतरा मुभी।
के अरे, के अरे?
लौ कान्छी बन्तरुल।
होइन रविदा सर, अर्को निकाल्न पर्यो, युगदेखि युगसम्म भाग दुई निकाल्न पर्यो।
मैले जान्ने भएर सबैभन्दा पहिलो हेरेको फिल्म त्यही हो, युगदेखि युगसम्म।
हेर्ने चाहिँ अब तरकारी बेच्न कालीमाटीतिर आउँदाखेरि हेर्ने मुभी हेर्ने ठाउँ भने एउटा कलङ्की हलमा, एउटा चाहिँ रञ्जनामा हल थियो एउटा, रञ्जना हल कि के थियो त्यतातिर धेरै पहिला। अहिले त छैन पनि के हो त्यो रञ्जनातिर हल छ? म त त्यो एरिया थाहा नै छैन अहिले।
त्यसैमा ठुलो कम्प्लेक्स छ, त्यसको माथि छ।
रञ्जना त राम्रो हल बने। रञ्जनामा हल छ होइन।
हो।
अहिले नेपालभरि टोटल सिनेमा हलको सङ्ख्या जम्मा 90, हेर्नु न, घट्दै घट्दै गएर 90वटा मात्रै छ अहिले नेपालभरि टोटल सिनेमा हल।
अँ। होइन, अहिले ओटिटीमा नै आउनु थाल्यो मुभी, अनि तपाईँको चाहिँ अहिले मुभी पनि तपाईँको महँगो पनि हुन थाल्यो कि अब मुभी हेर्न जाने भनेपछि तपाईँको क्युएफएसहरूमा जाँदाखेरि अहिले एउटा कस्टली पनि भयो होइन। अलि हेर्न जाँदा ओर्दा मान्छेहरूले त
एकजनालाई ल ल 1000 रुपियाँ खर्च हुन्छ।
चित्रहार हेरियो, चित्रहार हेरियो, चित्रलहर हेरियो, गीताञ्जली हेरियो।
होइन, भारतमा सङ्ख्या होइन, त्यो होइन हेर्नु न,
त्यो मुभी नेपालको मुभी नचल्ने, इन्डस्ट्री विकास नहुनेमा सिनेमा हल नभएर पनि हो कि मान्छे सिनेमा हल नजिक छ भने त हेर्न सक्छ नि त।
होइन होइन, रमिता सर, त्यो नेपालको सिनेमा विकास नहुनुको कारण चाहिँ क्युएफएक्स आउनु हो। क्युएफएक्स आएपछि सबैलाई सिन्डिकेट गरेर पुराना हल जति बन्द गरिदिए, अनि एउटा गरिबले गएर हेर्ने ठाउँै छैन कि। अब पाँचजनाको परिवार गएर हेर्न खोज्यो भने 4000 रुपियाँ।
होइन, यहाँ मेरो घर नजिकै सिनेमा हल हुन्थ्यो भने जस्तो अब कुनै बेला खाली भयो भने ल अब यति 200 रुपियाँ टिकट त जाम भनेर गएर टिकट काटेर हेरिन्थ्यो नि त। अब यहाँबाट जानु पर्यो, प्लानिङ गरेर जानु पर्यो, अनि त्यहाँबाट केटाकेटी लिएर जानु पर्यो भने त्यो फेरि अर्कै मेसो गर्नु पर्यो, अनि फेरि खर्च हुन्छ नि।
हो। त्यही पनि हजुरको पाँचजनाको परिवारलाई पाँचजनाको परिवारलाई घरै खाएर गयो, यत्तिकै खाजा यसो खुवाइदियो केटाकेटीलाई, दुई तिन तिन सयको चार सयको लोकल खाजा खुवाइदियो
अँ।
घरकोलाई लिएर गयो भने पनि खर्च उत्तिकै, घरकोलाई नलैजाउँ ल गर्लफ्रेन्डलाई लैजाउँ भने पनि गर्लफ्रेन्डलाई लाँदा नि खर्च उत्तिकै रहन्छ दाइ, त्यो भएर झ्याउ लाग्यो।
होइन, 50 रुपियाँ म्याक्सिमम्। सुन्नु न, म्याक्सिमम् 50 रुपियाँ टिकट हुन्थ्यो। 50 पञ्चे 250 रुपियाँ यताउति गर्दा 700-800 रुपियाँमा सहारा परिवारले खाजा खाएर फिल्म हेरेर आउँथ्यो। अब अहिले त एकजनाको टिकटै 400-500 पर्छ। अनि उहाँ मलसम्म जानु पर्यो, मलभित्र खाजा केही खानु पर्यो। त्यो गर्दा त अनि चाहिँ पाँचजनाको परिवार हेर्न गयो भने खर्चै नगरे पनि 3000 3500 आउँछ। अनि गरिबले कहाँदेखि फिल्म हेर्छ? अनि कहाँदेखि चाहिँ तपाईँको
लिएर गएर बच्चा बच्ची लिएर गयो भने खर्च उति नै आउने चिज सर होइन। अब बच्चा बच्ची नलैजाउँ नि त, दुईजना मात्रै जाउँ भनेर गर्लफ्रेन्ड लिएर गयो भने खर्च उति आउने हो क्या अहिले त।
नेपाली चलचित्र विकास हुन्छ?
गाह्रो हो क्या अहिले। त्यो भएर
नेपालको टुरिज्म बिगार्न पनि यस्तै सिन्डिकेटले हो, नेपालको मुभी बिगारेको नि यही सिन्डिकेटले हो।
मैले त त्यही भएर मुभी हेर्न चाहिँ र हलमा हत्तपट्ट चाहिँ जान्न। त्यो एउटा ऊ हेर्न गएको थिएँ, त्यही सारङ्गी हेर्न गएको थिएँ धेरै वर्ष पछाडि, 8-10 वर्ष पछाडि एकचोटि मिसन इम्पोसिबल 4 हेर्न गएको थिएँ। नत्र हलतिर म त छिरेकै छैन सिसा सर। म त ओटिटी लिने हो त्यो उसको के अरे नेटफ्लिक्स लिन्छु, प्राइम लिन्छु, घरमै हेर्छु क्या प्रायः।
रमाइलो हुन्छ त्यो पनि।
घरमै मजा आउँछ क्या। अब ए मुभी हेर्नु न भने बेला यसो फिलिङ आयो बेला हेरिदिइहाल्नु नि भयो होइन। ल बसौँ त मुभी हेरौँ भनेर चाहिँ ट्याक्क खोल्यो लगाइहाल्यो क्या।
अँ।
आखिर आइहाल्छ क्यारे प्रायः सबै मुभीहरू।
तपाईँ 12 मङ्किज हेर्नु। के अरे, के अरे, अनि के अरे, 12 मङ्किज नहेर्नु, 12 एङ्ग्री म्यान हेर्नु।
12 मङ्की। 12 एङ्ग्री के भन्नुभएको तपाईँले? अँ,
तपाईँलाई बवाल मजा आउँछ। अमेरिकन जुडिसियरी सिस्टमको बारेमा हो।
ल त्यसो भए मैले
बवाल मजा आउँछ।
हेरिहालेँ नि त मैले हेरिहालेँ नि त
यो।
अनि यता बजारतिर पनि गर्ने हो।
तपाईँले भने।
अहिलेको अवस्थामा हेर्नुपर्ने मुभी भनेको the big short.
The big short चाहिँ झ्याउला हेर्दा हेर्दै, तर मलाई उल्फ अफ वाल स्ट्रिट चाहिँ गजब मजा लाग्यो।
The big short खतरा हो नि यार।
होइन, उल्फ अफ वाल स्ट्रिटमा चाहिँ स्वाद पऱ्यो क्या सर। त्यसो सर स्वाद पर्ने।
अब त्यसमा तपाईँको त्यसमा नुहाइ छ नि त, हो हल्ला छ, यो छ, the wolf of उसमा त पीडा छ नि अहिलेको अवस्थामा परेको।
वाल्ला होइन क्या, स्वाद पर्ने क्या त्यसमा। त्यसमा स्वाद पर्ने हो क्या, हेर्नु न राम्रोसँग। गजब स्वाद पर्ने नि त।
ओ ढकालजी मोमो खायो?
सेयर मार्केट सम्बन्धी त त्यो स्क्याम 1992 पनि राम्रो हो नि त्यसो त्यो पनि गजबै हो नि।
ओ ढकालजी मोमो खायो?
The 12 angry man होइन त? लगाइ त हाल्छु, हेरी त हाल्छु लक्ष्मी दाई।
ओ ढकालजी मोमो खायो?
12 एङ्ग्री म्यान मात्रै अगाडि त होइन।
चिया पलाएर हेरिहाल्ने हो क्या, हेर्न मन लागेको थियो, नाम आएपछि हेरिदिइहाल्ने।
ओ
त्यो black and white movie हो है फेरि।
Black and white.
उम्,
ओ ढकालजी, मोमो सकियो?
पखालेमा आएपछि हेरौँ न त एकचोटि। के नेटफ्लिक्समा छ? केमा छ?
नेटफ्लिक्समा नहुन नि सक्छ।
हाम्रो उसले दिनुभएको छ त, हाम्रो के अरे कलौटीजीले साइट त कडा खालको।
ए त्यो अस्ति के भन्ने होइन, के के भनेर दिएको थियो अरे?
त्यसमा त रहेछ यार, त्यो नेटफ्लिक्समा नभए मुभीहरू पनि फेल पारिरहेको थिएँ मैले। नेटफ्लिक्सतिर नभएको पनि फेल पारेको थिएँ क्या।
त्यो HD today dot own भन्नेमा नि छ, जे हेरे पनि पाइन्छ।
के हो मान्छे बोले छैन। आज एउटा मान्छेले नवराज दाहाल भन्ने मान्छेले पोस्ट हालेका छन् होइन, आशीर्वाद तामाङ उर्फ 5 किलो ओठे अस्ति ग्यास अभाव छैन भनेर गफ हान्दै थिएँ, आज ग्यास पाइएन भनेर कविता भन्दैछ, घन्टेका नमुना पनि अनेक छन् भन्ने कुरा आएछ। के र के हो भन्नुहोस् त? हिजो अस्ति ग्यास पाएन भन्नेलाई कराइरहेको थियो अरे, आज आफैले ग्यास पाइएन भनेर कविता भनेर सांसद कुरो के हो?
घन्टेका नमुनाहरूले अनेक गर्छन् होइन त लक्ष्मी सर?
खोइ मैले त अर्काको पोस्ट पढेँ, मलाई थाहा छैन। भन्नु हुँदैन के गाली गर्छन्।
होइन हो, उहाँ उभिएर भाषण गर्दै थिए नि, क्या पोस्ट हुनु।
लक्ष्मी यो रुममा कोही लक्ष्मी दाजु, यो
हो त, अब अघिल्लो दिन
अनि
हजुर
रुममा कोही बोल्दैन अरे।
तपाईँहरूकोतिर ग्यास पाउँछ कि पाउँदैन लक्ष्मी सर? लक्ष्मी
ग्यास आयो आज त घरमै आयो मेरो त,
ग्यास पाउँछ कि पाउँदैन अहिले तपाईँहरूकोतिर?
खोइ घरमै आयो मेरो त। आचार्य
मान्छे नि हुँदैनन्, कोही बोल्दैनन्। अर्को रुममा गयो भने निरज ठाकुर चुपै लाग्दैनन्। अब भन्नुहोस् त म के गरौँ भन्दै हुन्छ बुर्लाकोटीजी।
कौनाले भन्यो त्यसो कौनाले।
बुर्लाकोटीजी तल्ल कमेन्ट गर्दै।
लक्ष्मी दाईको नेट पनि काम लाग्न छोडेछ।
हिजो पनि मैले उताको रुममा गएर दिएँ नि त, नेपाल र विश्व भन्ने सारा संसार
ए हो र,
ल दाइले धारा प्रवाह रूपमा दिनु।
यो राजनीति कि यस्तै बारेमा, मार्केटकै बारेमा?
सेयर आदि सेयर बजार अनि क्लाइमेक्स चाहिँ राजनीतिमा इन्ड भयो। क्लाइमेक्स चाहिँ राजनीतिमा दिएँ होइन,
प्रदीपजी आए, दारी दारी काटेर आए कि नकाटी आए?
बिना मोड दिनुभयो इज्जत। त्यो मोडमा इज्जत बिज्जत केही छैन, त्यहाँ त्यस्तो गाली गर्ने हो त्यो खालको मान्छे हुँदैन। मोड भनेको अब आफ्नो को लागि हो होइन। अब सधैँ गइरहने भए दिन्थे पनि होला नि होइन। अब महिना दुई महिनामा एक दिन जाने मान्छेलाई मोड नदिए पनि अब त्यस्तो गर्नु भएन होइन। कुरो के हो? अब हामी त्यहाँका मान्छे आउँदा पनि त हामी मोड दिँदैनौँ नि।
होइन, दिने गरेछ, दिने गरेछ।
म त दिँदिनँ, मैले दिने गरेको छैन, त्यही भएर मलाई नदिए।
जस्तालाई तस्तै पाउरोटी निस्तै हो त दाइ।
त्यहाँ मोडको कुरा मैले धेरै त्यति धेरै ठुलो कुरामा ल्याएको छुइनँ। अब यहाँ चाहिँ अब त्यहाँ अब मान्छे नै थोरै हुन्छन् होइन। हिजो चाहिँ 150-200 मान्छे भेला भएको थिए होइन। अब अहिले हेऱ्यो भने जम्मा 10जना देखाएको छ मेरोमा यहाँ भन्नाफोर भन्ने .com। अब धेरैजना मान्छे हुँदैनन् त्यहाँ। अब दुई चारजना के को आउला र गाली गर्ने मान्छे आउँदैन भनेर मोड नभए पनि बोलिदिया हो होइन। मान्छे धेरै हुँदैन थिए, म गएको भएर पनि धेरै भयो होला।
टपिक हेर्नु न, मिजुले लेखेको टपिक क्या खतरा छ। सयौँ थुङ्गा सेयरमा बुङ्गा हामी नेपाली बस्न गाह्रो भयो मन सम्हाली।
के भने त आजका दिनलाई आजलाई अब ऐनै बोलेर सकिहाल्यो। ओभरल्याप गरी गरी बोलियो अघि मान्छेको भिड लाएर अहिले छैन।
है है है, अब छैन मान्छे।
त्यही त।
अब कुरो के आयो सम्झ्यो भने के छ, ग्यास छ?
अघि ओभरल्याप।
मेरो त आज ग्यास आयो एक सिलिन्डर भरि पुरा।
ग्यास छैन, म कहाँ कतिखेर सिद्धिन्छ भन्ने जलत्रास छ।
मेरो पनि सिद्धिने बेला ठिक्क भयो। मैले गएर यसो दुई चार कुरा गरिरहेको थिएँ, ग्यास बाहिर गाडी लिएर कुदिराखेर चाहिँ मैले ए पख्नुहोस् त पख्नुहोस् त, ए सिलिन्डर लानुहोस् त भनेर सिलिन्डर दिएर पठाएँ। अर्को ग्यास झारेँ गाडी लिएर यहाँ रासन खाने मान्छे भन्दै बाँड्दै हिँडेर।
कुन कुन ग्यास कुन ग्यास हो लक्ष्मण दाई?
LPG gas.
बल्ल।
त्यो त पाइएकै छैन, ग्यासै आएन भन्छ, अब फोनै स्विच अफ गरेर भन्छ, के हो के हो।
दाइ।
मिस्टर बुल सर माथि आएर चाहिँ अझ दिएको छैनन् टुक्का सुक्का। के हो कुरो लक्ष्मी दाई? बुल सर त यति बेला त बुरुक्क भइसक्नु पर्ने।
तपाईँ आज फिल्म नहेर्नु क्या फिनिस कुमार दाई?
फिल्म हेर्न थालिसकेँ दाइ म यसो फ्रेस भयो।
तपाईँ यसो शुक्रबार शनिबार हेर्नु होइन। अब आज यसो
पारै हुँदैन, मन लागेपछि जुन बेला 12 बजे मन लाग्यो नि 12 बजे हेर्ने, राति दिउँसोको 12 बजे।
तपाईँलाई जुन बेला त्यति बेला भन्ने कुरो हो, त्यो त हुँदैन नि त। तपाईँले मुला भनेर त्यस्तो हुँदैन। जति बेला मन लाग्यो त्यति बेला भन्ने कुरो हुँदैन क्या।
भ्याक त म।
जति बेला मुला त्यति बेला भन्ने कुरो चाहिँ हुँदैन। यो कुरो चाहिँ हुँदै त हुँदैन। कुराकानी गर्नुपर्ने हुन्छ होइन। खोइ कोही छ अरू घाटा खाएको भनेदेखि यसो सुनाउन, घाटा खाएको कहानीहरू कोहीसँग छैन अरू?
म छु एउटा म मर्दा सुनाउँदिनँ।
सुनाउनलाई त मै छु नि दाइ यार। 2177तिर किनेको महिला सायद मैले 1790 या 1800तिर बेचेको हुँ दाइ।
अँ आज त माइनस सर्किट लागेको छ अरे क्या, तपाईँलाई कति दिल शान्त भएको छैन आज?
अठार सय। म आज चाहिँ यति राहत फिल गरेको दाइ, घाटा लागे पनि ठिकै छ।
240 रुपियाँ घटेर, 240 घटेर त आज 1370मा झरेर छ। मन शान्ति भयो,
आज चाहिँ ठिकै ठिकै गरिस् भाइ यार, धेरै घाटाबाट त बचिस् भन्ने चाहिँ भयो।
मन शान्ति भयो।
चित्त बुझाएँ दाइ, चित्त बुझाएँ।
यो त जिन्दगीकै लो हो कि क्या हो? यो त जिन्दगीकै लो हो जस्तो लाग्यो, चार्टमा हेर्नु पऱ्यो।
भोलि आएर कुनै सर्किट फेरि फेरि सर्किट हानेर माथि जाने हो कि?
जेबिएल 5400मा किन्ने मान्छे हामी जिउँदैछौँ, तपाईँहरू हल्ला गरेर बसेको छ।
होइन, 5400मा किनेर जिउँदै त हुनुहुन्छ होला, मतलब फाइदा त गरेन होला नि त त्यसले पनि।
1400 होइन हजुर, 5400।
बुझेँ के बाबा, 5400को एभरेज हुँदै आउने होला नि त। 1800मा किने भन्नु र तपाईँले 5400मा किने भन्नु अहिले मोटामोटी चार पाँच सयको फरक हो।
यो त होइन, यो त काहीँ किने मान्छेलाई पनि फाइदा छैन। यो कम्पनी त काहीँ किने मान्छेलाई पनि घाटा छैन त, फाइदा छैन आजको क्यान्डल हेर्दा त।
छैन भाइ, छैन।
आजको क्यान्डल त यसो चार्ट हेर्नु त तुर्लुङ्ग झुन्डिएको त तलपट्टि।
अझै झर्ने हो कि दाइ अझै?
15% झुन्डिएको पऱ्यो, के भर छ र अब एक बराबर एक मर्ज हो भने त झरिहाल्ला नि।
ल सम्धि सम्धि मलाई कार्ल्सबर्ग खुवाउँदै मैले घाटा खाएको कुरा सुन्दै गर्ने भए म भन्छु, नत्र म भन्दिनँ। अब यो क्लबहाउसमा भन्नु के गर्नु?
कागजमा खाने व्यवस्था त म मिलाउन सकिहाल्छु नि।
होइन, घाटा त हाम्रो रमिता दाइले नि खतरा घाटा सुनाउनु भएको थियो त, के अरे उसको रमिता दाइ के अरे धागोको हो कि होइन र?
धागो त फाइदा भइसक्यो, फाइदामा गइसक्यो धागो त।
ए भाइ भाइ, अर्को कुन सुनाउनु भएको थियो कि?
ल ल सर, ल काजीमा खाने पैसा म ट्रान्सफर गरिदिन्छु। ल कहानी सुनाउनु सुन्नु पर्यो।
सम्झिँदा क्युआर हाल्नु पर्ने, घाटा खाएको जम्मै घाटा खाएको यी उपार्ता गर्ने भयो।
दिललाई अर्काको दिललाई ठन्डा पुऱ्याउनलाई त मैले फ्रीमा सेवा किन गर्नु, पैसा चाहिन्छ होइन?
त्यही त, ऊ क्युआर राख्नु र ट्रान्सफर गरिदिनु रे अनिखेर बियर खानु रे।
तर रमिता दाइले भनेको कुरा सत्य हो। साथीहरूले पनि घाटा खानै भन्दाखेरि चाहिँ ठिकै छ नि त, मेरो 20% हो, त्यसले त 25% घाटा खाइरहेको त यार भन्ने खालको हुँदो रहेछ कि। यो चाहिँ सत्य हो, यो चाहिँ सत्य हो।
अनि खालि सम्धि मलाई दोष लाउनुहुन्छ यार, अर्काको घाटा सुन्दा पनि यसो मन, अर्काको घाटा सुनेर मन शान्ति हुन्छ भने के हो त? तपाईँलाई त पुण्य प्राप्त हुन्छ सम्धि।
अनि मेरो मेरो झन्डै 2 लाख गयो नि त यार त्यतिखेर यार।
तपाईँलाई पुण्य प्राप्त अरूको।
महिलामा 2 लाख गयो, आज फेरि अर्को 2 लाख जाँदो रहेछ। त्यस ठिकै छ भनेर चित्त बुझाएँ।
भने तपाईँ कार्लाङ कुर्लुङ के गरिरहनु भएको? भाँडा माझ्यो हो कि खान थाल्नु?
भाँडा माझेको दाइ यार, यो बजार घाटामा गएदेखि बुढीले चितो नै सुन्ने यार सबै आफैले।
ओ लक्ष्मी दाई, के छ दाई?
परेको थियो त्यो घाटा खाएर मात्रै होइन, ससुरालीको पैसा ल्याएर घाटा खा भएर हो तपाईँले भाँडा माझ्नु परेको थियो।
के छ हौ लक्ष्मी दाई? के छ हौ डाक्टर दाई?
खतम छ स्थिति यार।
बरु बानिया छ नि बोल्ने हो र भने म त बोल्दिनँ।
किन दाई, के भयो दाई?
बोल्दिनँ, बोल्दैन, बोल्दिनँ।
दाई, के गरेको दाई? कहाँ? बोलाउँ न बोलाउँ डाक्टर दाई, लक्ष्मी दाई, के छ दाई? के छ त दाईहरू? मार्केट घट्या घट्यो।
मैले महिला चाहिँ 3900मा बेचेको, 10 किता थियो, 17 किता भयो। 10 किताको 17 किता भएपछि मैले 3900मा बेचेको, घट्नु थाल्यो भनेर 3900मा बेचेको। त्यहाँपछि त बोनस सोनस पनि दिएको छैन क्या।
बेच्न त दाइ मलाई छोरीको खातामा परेको 5800मा मैले पनि बेचेको, 5800 आसपासमा।
है।
तर के गरौँ, आएर 2200तिर, 2100 2200तिर फेरि मैले उठाएँ, राम्रै किता उठाएँ, अनि नराम्ररी फसेँ। मैले उठाएपछि बजार झर्न थालेको त्यसको स्टक त्यतिखेरबाटै रहेछ क्या। यसो कुरो मर्जरमा जाने मान्छेले सुई सुई धेरै पनि देखाएन, दिनमा 600 300 600 300 कित्ताले घटिरह।
त्यही भनेको। अनि लक्ष्मी दाई, के गर्ने हो दाई? अब के गर्ने भनेको कि दाई? मार्केटमा के गर्ने दाई?
अनि तपाईँले त्यो बुक गर्नुभएको छैन?
आ बुढा त्यसै हो दाई।
होइन त फेरि अब अझै त्यो अस्तिको हाई त जान्छ होला, कट्छ होला जस्तो लाग्छ मलाई फेरि अर्को राउन्डमा।
खै।
लक्ष्मी दाई, त्यो 1500 1500 1800को त्यो महिला त्यो 400मा किन गयो त्यो पहिला? त्यसैको त्यसैको प्रतिफल हो आज त्यो 15% हानेको लक्ष्मी दाई।
हो, 800कोसँग गयो त अनि हानिहाल्छ नि माइनस सर, भोलि पनि घट्ने होला।
होइन, यो डक्टर त कहाँ गयो? मसँग बोल्दै बोल्दैन नि यार, भाग्यो त यार।
अब हल्ला चाहिँ अर्कैसँग थियो, अर्कैसँग गयो क्या, कस्तो यार, अर्कैलाई बिहे गर्ने भने अर्कैले बिहे गरे यार। हल्ला चाहिँ जिबिएल, हल्ला चाहिँ जिबिएल बिएससँग थियो होइन।
उम्।
ग्लोबल I'm जिआइएलबीसँग थियो हल्ला चाहिँ होइन। जान चाहिँ उतातिर गयो जिआइएलबी। म जिआइएलबी किन्ने सोचमा थिएँ पहिलादेखि, मैले त्यही भएर नकिने हो नि जिआइएलबी। अब चाहिँ जिआइएलबी किन्नुपर्छ है क्या, यो त जाँदैन होला अब त। कति रहेछ जिआइएलबी?
गएको देख्दाखेरि लघुवित्तहरू सबै कलेका गाँड जस्ता भएर रहेछन्। कुरो बुझ्यो।
यो जिआइएलबी किन्ने हो त सम्धि हजारमा त।
अब कुरो बुझ्यो होइन, सबै यिनी लघुवित्त साथी गलेका गाँड जस्ता भए दुर्गा प्रसादले भने जस्तै झर्छन् कुन दिन जम्मै फिनिस हुन्छ।
हजारमा आएर छ जिआइएलबी। मिड क्याप हो हुन चाहिँ होइन। जिआइएलबी कति 64 19 लाख किता छ जम्मा पब्लिकमा होइन। अब यो मैले यो पहिल्यै किन्थेँ, पहिला किनेमा घाटा लाग्छ, तर बटम चाहिँ बटममा छ है सम्धि। जिआइएलबी रिपोर्ट राम्रो निकाल्यो भने त 15% डिभिडेन्ड दिन सक्छ नि।
अब कुन दिन
माउ बलियो छ।
कुन दिन अर्थमान्तर हो कि अर्थमान्तर हो कि के भन्ने, आत्मनिर्भर भन्ने, आत्मनिर्भर भन्ने फिनिस हुन्छ। आत्मनिर्भर गएर एनआइसिएल बिएसएलसँग गाभिन्छ अनि थाहा हुन्छ जनतालाई।
रवि सर।
त्यो भयो भने त
गाभिन सक्छ कि
आरएसदेखि जिआइएलबी
दिँदैनन् अनि गाभिन त हो नि।
किन्ने हो भने हजारतिर हजार मुनिका किन्नु पर्यो सम्धि होइन, माथिका किनेर त नहुने रहेछ। ल त मैले त अस्तिदेखि नै भनेको भन्नै पर्यो, अब फेरि फेरि मैले भनेको थिइनँ नभन भन्छन् होइन। हजार मुनिका लघुवित्त किन्ने भए हजार मुनिका डिभिडेन्ड दिन सक्नु
भन्नुभएको दाइले भन्नुभएको सही सत्य कुरा हो। मलाई पनि लक्ष्मी दाई त्यो पैसा ननिकाली नआउने भएको भएर मैले बेचेको हो के, त्यो चाहिएर बेचेको, नभए म पनि अहिलेसम्म कुरेर भनिरहेको छु।
धेरै माथि तपाईँ गर जस्ता राम्रै रहेछ। हजार मुनिका अलि क्यापिटल चाहिँ ठिक ठिकै भएका हजार मुनिकै हेर्नु, हाइक्याप भए पनि केही हुँदैन बरु हाइक्याप त्यो तपाईँलाई मर्ज जाने त मर्जमा गयो भने ठुलो कम्पनी आउँछ क्या, माथिको कम्पनी आउने के फरक पर्यो? 4000को कम्पनी 800को कम्पनीसँग मर्जमा आएर के फरक पर्छ? तपाईँ 800को कम्पनी किन्नुहोस् होइन, कुनै दिन नेप्सेमा मुभ आयो भनेदेखि 1000 1200 पुगिहाल्छ नि 800को।
लक्ष्मी दाई,
अब
त्यही भएर मिरमिरे किन्नुपर्छ हेर्नुहोस्, केही डर छैन जहाँ जहाँ गयो भने।
लक्ष्मी दाई,
प्रफिट भाइ कहाँ गयो? प्रफिट भाइलाई खोजेर ल्याउनु पऱ्यो।
लक्ष्मी दाई, मेरो पिपी बेबीलाई बोलाइदिनु न माथि। पिपू।
सम्धि
हजुर।
लु न के हो व्यवस्था, कुराकानी गर्नु पर्यो, म अलिक जान्दिनँ।
उम्, मेरो पिपी बेबीलाई माथि बोलाइदिनुहोस् न कसैले।
को हो यो भैँमा भाँडाको?
पिपी क्या पिपी।
उहाँ हाम्रो रमिताजी हुनुहुन्छ, उहाँसँग कुरा गर्नु न, रमिताजी हुनुहुन्छ नि माथि।
I want to talk to Pipi.
Lakshmi दाई त लजाउनुहुन्छ है, लक्ष्मी दाईले लजाउनुहुन्छ।
Pipi baby, please माथि आऊ। I want to love you.
हाम्रो लक्ष्मी दाजु त बेबीको बाउ हो होइन, हाम्रो रमिता दाजु हुनुहुन्छ बेबी है, उहाँसँग कुरा गर्नु।
I want to love only Pipi. Pipi.
बोल्दिनँ।
लक्ष्मी दाई।
ल मैले व्यवस्था गरिदिएँ नि त भयो यो कुरा गर्नु। पिपी बेबी, पिपीलाई फेरि आइलाग्ने रहेछ मान्छे कस्तो।
क्या पिपी बेबी ऐसा यार, क्या करे आपने ऐसा यार।
पिपीलाई उताको हाउसमा गयो ऊ एलेक्स आइलाग्ने, यता अर्को आइलाग्ने, ए यी पिपी के तालका मान्छे। एक दिन कता मलाई श्रीमती मन परेको छैन, मैले श्रीमतीलाई छोडिदिएको डिभोर्स गरेको भनेछन्।
झुन्डेको झुन्डै छ पछि लाएर बिहे गरे छैन भने कि श्रीमतीले। हिजोसम्म मालचिन भयो हेरेर एफएमडिएल बढ्यो भन्ने मान्छेको एफएमडिबिएल त ठिकै छ त। एफएमडिबिएल त तलको भाउमा किने मान्छेले त राम्रै छ त, बढेको मान्छेले खाए पनि अब तपाईँको महिला आएर मर्ज हुने, रिजर्भ सिजर्भ जम्मै एकैतिर हुने। भोलिका दिनमा त अब महिला लबी त किन्ने भन्दा त एफएमडिबिएल किन्ने मान्छेलाई त के आपत्ति भयो र? तपाईँ अब 1300को किन्ने कि
हो नि। एफएमडिएल किन्ने त मालामाल भइगयो नि, किन महिलाको रिजर्भ सिजर्भ त ठिकै छ त, त्यस्तो खराब त कहाँ छ र नि। छैन। कम्पनी ठिकै छ।
दुइटै राम्रै कम्पनी हुन् क्या। अब उताको पनि राम्रै कम्पनी हो, प्रमोटरहरू राम्रै छन् होइन टोली। महिलाको पनि बैङ्कहरू प्रमोटर भएको कम्पनी हो क्या। महिलाको पनि बैङ्कहरू नै प्रमोटर हुन्, अब एफएमडिबिएलको पनि बैङ्कहरूकै हो क्या अरे, पक्को छैन हेर्नु। हाइड्रोको कुरा चाहिँ म अब एक डेढ महिनापछि भदौ असोज लागेपछि गर्ने विचार गरेको छु। अब एक महिना हाइड्रोको कुरा नगर्ने विचार गरेँ मैले चाहिँ के होला। आज एकजना कि दुईजना मान्छे चिलिम कहाँ 18 मिनटको हाइड्रो पावरमा माथि कस्तो ठाउँमा बनाएर छ त्यो पावर हाउस भनेदेखि माथिबाट पहिरो लडेर जम्मै पावर हाउस ध्वस्त किचेर, मान्छेले किचेर, सेक्युरिटी गार्ड पनि किचेर ढुट्टो बनायो। एकजना हस्पिटलमा, एकजना चिलिम उहीँ ठाउँको ठाउँ।
कुन हाइड्रो पावरको लक्ष्मी दाई, कुन हाइड्रो पावर हो?
आइपिओ निकाल्न लाग्यो हाइड्रो पावर भन्दै थिए, के हो अन्नपूर्ण गाउँपालिका नर्च्याङ गाविस कि के भनेर। अहिले यता अनलाइनतिर जताततै आइरहेको छ त। अब खै एनयुबिएल पनि राम्रै हो, अब एनपिएल कति निकाल्छन्।
लक्ष्मी दाई, यो अप्पर लोवर खोला भन्ने फेरि के हो? फेरि यसो फन्डा के हो खास कुरो? आज पनि पोजिटिभ छ कि लाख।
1-2 हजार किताले तानेर सर्किट लगाइदिएछ नि त्यो, अब भोलि बेच्न सकिँदैन क्या त्यो माथि ताने भरले हुन्छ, भोलि फेरि जताततै आउने हो कि। कता आयो हो फेरि? म्युचुअल फन्डको कुरा गर्ने टाइम हो यो। म्युचुअल फन्ड त काम छैन, आदि म्युचुअल फन्डले डिभिडेन्डै दिँदैनन् यसपालि, मैले थाहा पाएअनुसार 50% सम्झी कुरोकानी के छ भन्नुहोस् त, मलाई त त्यस्तो लाग्यो 50% म्युचुअल फन्डले यसपालि डिभिडेन्ड दिँदैनन्, 50%। तपाईँलाई के लाग्छ? अब म यहाँ हेरौँ म्युचुअल फन्ड कतिवटा रहेछन् होइन स्टक।
असार मसान्तको न्याप त होइन, अहिलेको उनीहरूले अलिअलि वृद्धि गरेर यदि नेप्से बढ्ने त फेरि असोजमा पनि दिन पाए नि सम्धि, जता बेचे पनि दिन पाउँछ नि यिनीहरूलाई त। फेरि अलिकति मार्केटमा मुभ आउने फेरि खेल्छन् नि त।
अब असारको भन्दा कौन सा नाफा छ र अहिले कम्पनीहरूमा डिभिडेन्ड दिने?
होइन, अहिले छैन कि जस्तो अहिले भर्खर घोषणा नगरेर मानौँ अब असोजतिर गर्न नि पाए त। जिआइएलबीले पहिला के अरे त्यो ग्लोबलको फन्डले दिन नसकेर पछि कुन कुन बेचेर मिलाएर बल्ल दिएको, घोषणा गरेको 100% त होइन। कहिलेकाहीँ त्यस्तो नि हुन्छ नि त।
तर न्याप त माथि हुनु पर्यो नि सम्झी, बेचेर दिन पनि न्याप त चाहियो नि, 10भन्दा माथि चाहियो न्याप, 10भन्दा माथि छैन न्याप धेरै आदिको।
पछि न्याप म्यानेज गर्ला नि त पछि।
ए कसरी म्यानेज गर्नु सम्झी? नेप्से 2900तिर गयो भने ल न्याप बढ्छ सबैको। ल अब 2900 3000 नेप्से पुग्नु पऱ्यो नि त नेप्से।
त्यही त पाल। होइन, नेप्से मानौँ होइन, नेप्से अब नेप्से घट्नुपर्ने कुरा के हो खास कुरो तुक के हो?
अब बढ्ने रे त सबैले धर्का माथि तानिसकेको छ। हाम्रो बस्याल सरले पनि 2950को धर्का तानिसक्नु भएको यहाँबाट होइन। अब एउटा मुभ आउँछ भनेर सबै धर्का तानी जति जम्मैले धर्का तानिरहेको छ नि त, के गर्ने अब बजार तलतिर जान्छ के अब यसमा कसको दोष भनौँ त, धर्का तान्नेको दोष कि बजारको दोष?
तपाईँ दाइ, म यति कुरा भन्छु, तपाईँलाई 2-3 दिन मात्र किन्ने समय छ। त्यति हो मैले दुई तिनवटा क्यान्डल किन्ने हो, त्यसपछि फेरि अर्को लट, त्यसपछि अर्को लटमा माथिको हामी सोध्छौँ।
यो बुझ्नुभयो नि सम्झे, दुई तिन दिन
अब घट्नुपर्ने कुरा त के हो त? घट्न पर्ने अब आधार के हो भन्ने कुरै पत्ता लगाउन सकेको छैन कि। अब त्यही हो, भने चाहिँ भोल्युम आएको छैन, टर्नओभर भएको छैन होइन, त्यो कुरा अब ल ठिक छ। तर पनि मान्छे अब हकानिएर के फाल्ने हो यो मूल्यमा भने कि कुन कम्पनी फाल्ने हो?
बेचेका बेचेकै त छन् सम्धि, जहाँ पनि घाटामा पनि बेचेका।
बेच्न चाहिँ बेच्न त बेला छैन, तर कुनै दिन मुभ आयो भने त फेरि आउला नि यार।
आउँछ नि अब कति।
त्यो दिन अस्ति नै एकै दिन 80 अङ्क बढेर चकित तुल्याएको हो नि, त्यस्तै 4 दिनसम्म 80 अङ्क बढ्यो भने त।
यो बजार त कस्तो भयो भने नि सम्झी, यो त साँच्चीकै खडखडे नै भयो होइन। 1100-1200मा किने मान्छेले 800 झरेपछि बेचेर हिँड्यो। अर्कोले त्यो 800मा किन्ने मान्छे गएर फेरि अर्को 700 600तिर आएर अर्कोले त्यहाँ लगेर बेच्नुपर्ने अवस्था आयो। बजार त के हो के हो सम्झी। अब हामी यसो 100-200 किता ट्रेड गर्ने मान्छे त सेन्ट्री फ्ल्याट भएको छौँ। तिनीहरू लाख लाख किता किनेका मान्छे 1100-1200मा लाख किता किने मान्छेले 800मा बेच्यो, कति गयो त्यसको भन्नु त? 4 करोड त गयो त, 3-4 करोड।
हेर्नु है, होइन हेर्नु है, अब जस्तो तपाईँको अहिले पनि स्ट्यान्डर्ड चार्टर ठिक छ, एभरेज ठिक छ, सिद्धार्थ ठिक छ, माउन्टेन ठिक छ, साहस ठिक छ। रिपोर्ट आएकाहरूमध्ये पनि होइन, अब जति पनि रिपोर्टहरू आएका तीमध्ये सानीमा ठिक छ होइन, ग्लोबल आइएमई ठिक छ, आएका कम्पनीहरूको त ठिक छ त। यो मूल्य अनुसार यिनीहरूले डिभिडेन्ड नदिने भन्ने त हुँदैन, दिन्छन् नै। त्यो दिने भएपछि अहिलेको अनुसार कम्पनीहरूको स्थिति त एकदम राम्रो राम्रो देख्छु त म त। अब शिवमको पनि राम्रै आउला होइन, सर्वोत्तमको ठिकै होला, सबै कुराहरू हुँदाखेरि अब आत्तिएर हकानिएर छोड भाइ छोड भनेर दौड्नु पर्ने कारण के छ, मैले चाहिँ कुरो बुझेको छैन। अब जे हुनु त त्यहाँ छ, प्रभुकोबाट मान्छेले डिभिडेन्ड आश गरेको छैन, एनआइएमबीबाट डिभिडेन्ड आश गरेको छैन, कुमारीबाट आश गरेको छैन, आश नगरेका कम्पनीहरू पनि छन् नि। त्यो तिनीहरूलाई त्यही अनुसारको मूल्य अलरेडी छँदैछ। हिमालयन ब्याङ्क त्यहीँनिर छ, कुमारी ब्याङ्क त्यहीँनिर छ, एनआइएमबी त्यहीँनिर छ, प्रभु त्यहीँनिर छ होइन, एनआइसिसिआई त्यहीँनिर छ। अब जुन जुन कम्पनी हो त्यही अनुसार होइन मूल्य त ज्योति विकासको 3.9 हुँदाखेरि सबभन्दा लुते विकास ब्याङ्कमा ज्योति विकास ब्याङ्क त्यहीँ छँदैछ।
सम्झी, सिटिजनको के छ अवस्था, केही बुझिएन?
सिटिजन पनि 4% डिभिडेन्ड दिनलाई त दिन्छ, नदिने भन्ने कुरै छैन।
हरेक वर्ष त्यो अप्ठ्यारो अवस्थामा पनि सिटिजनले डिभिडेन्ड त दिइराख्यो पहिला।
सिटिजन कन्सट्यान्ट, सिटिजन ब्याङ्क चाहिँ कन्सट्यान्ट ब्याङ्क हो, हल्ली चल्ली केही छैन, त्यस्तो नेगेटिभ नि छैन, पोजिटिभ नि छैन, गजब छ नि सिटिजनको। कसैलाई पनि त्यस्तो मर्का पारेको छैन, सिटिजनले दिन्छ आफ्नो ठाउँमा, गुड ब्याङ्क, उत्ताउलो छैन सिटिजन।
सिटिजन त राम्रो ब्याङ्क हो नि पहिलेदेखि नै त्यो।
अनि सिटिजन उत्ताउलो छैन, राम्रो भनेर पर्फर्मेन्स हाई त छँदै छैन, हेर्नुहोस् लुते हो होइन।
होइन।
राज भण्डारी होइन के राज?
होइन, पहिला चाहिँ राम्रो हो क्या दाइ, पहिला चाहिँ।
होइन, यो सिटिजन ब्याङ्कको कहानी सुरुदेखि भन्नुपर्ने भन्ने भिन्दै कुरा, बिओके भएपछि त्यो अब उसपछि गुरुङलाई, कालु गुरुङका लागि खोल्यो ब्याङ्क, त्यो सुरुवातदेखि थाहा छ मलाई, भण्डारीहरूदेखि लिएर सबै कहानी। अब
राज भण्डारी भनेको राम्रै।
त्यस्तो बिजनेसमा गतिलो पर्फर्मेन्स गरेर सिटिजनले छलाङ माऱ्यो भन्ने त कहिल्यै पनि भएन, यो आजीवन भएन, अहिलेसम्म भएको छैन।
त्यो त सामान्य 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 पर्फर्मेन्स हुने।
एकदम सामान्य ओझेलमा परेको ब्याङ्क।
एभरेज हो भन्नु खोजेँ मैले, एभरेज त्यो त सधैँ दिइरहन्छ उसले।
एभरेजमा त्यस्तो उग्र भएर ऊ छैन। अब कर्पोरेट बिहेभियर राम्रै ठिकै ठिकै छ होइन, त्यसले गर्दाखेरि सिटिजन त्यस्तो खराब ब्याङ्क मध्येमा पर्दैन यो भने।
त्यो भण्डारी पनि त इमान जमान इज्जत प्रेस्टिज भएकै मान्छे हुने कारण त्यस्तो विवादहरू कहीँ सुन्ने छैन।
छ छ, होइन यिनीहरूको ठिकै छ, राम्रै छ।
के राज भण्डारी?
यो पर्दलजङ पाण्डेहरू यिनीहरूको पनि यो मेनवाला पनि छ।
यो के राज भण्डारी होइन नि सिटिजनको के राज भण्डारी रे?
पहिलाको सिइओ त राजन राज भण्डारी, राजन भण्डारी।
होइन, अध्यक्ष नै के राज भण्डारी भएको जस्तो लागेको छ क्या मुख्य साहुजी चाहिँ।
पहिलाको त्यो भण्डारी एउटा थिए।
भण्डारी होइन, राज भण्डारी।
अहिलेको त पाण्डे हो नि त, प्रदीप जङ पाण्डे।
उम्।
बिओके उता गएर गाभिएपछि अनि कहाँ यतापट्टि आएर सिजन खुल्या त हो नि। बिओके गाभिने भएपछि उता आफ्नो उता फुत्केपछि सिजनको ठिकै छ, सिजन ठिक छ। अब यसपालि अलिअलि आश जागेको एनएमबीले आश जगाएको छ, अलिअलि पर्फर्मेन्स सुध्रिन्छ जस्तो देखिन्छ। बाँकी त अब अरू त ठिकै छन् त अरूमा।
माछाको पनि ढिलो गरेर त किन रिपोर्ट आएन रवि दाजु?
ग्लोबल ग्लोबल ब्याङ्क त बेस्ट ब्याङ्क हो। ग्लोबल ब्याङ्क अहिलेको मूल्यमा 8% डिभिडेन्ड खानलाई गजब, क्यासै दिए पनि गजब, 2% सेयर दिए पनि गजब। अहिलेको मूल्यमा ग्लोबल ब्याङ्क आँखा चिम्म गरेर आफ्नो कोठामा हाल्नु
टक्क पार्ने।
ग्लोबल ग्लोबल भन्दा त मैले एनएमबी राम्रो देखेँ त।
मिल्ने ब्याङ्क हो। एनएमबीको भर छैन, global is global. NMB NMB एनएमबीमा कन्सट्यान्ट ऊ छैन होइन, कन्सिस्टेन्सी छैन।
संस्थागत हिसाबले त एनएमबी पनि राम्रो हो।
ग्लोबलमा छ के। ग्लोबलको मात्रै के हो भने ग्लोबल चाहिँ नि ठुलो क्यापिटलले थिचिएर चाहिँ नि 35 अर्ब रुपियाँको क्यापिटल लिएर त्यो गदालाई भारी बोकाए जस्तो भएको छ। तर कर्पोरेट हिसाबले, सर्भिसको हिसाबले, शाखाको हिसाबले, रिजर्भको हिसाबले होइन, त्यो कोष सोस यताउता सारा कुराहरूले स्ट्रङ डिपोजिट, बिजनेस होइन, सबै हिसाबले Global one of the best bank भनेर भन्न सक्ने अवस्था चाहिँ छ। तर थिचियो केले भन्दाखेरि त्यो क्यापिटल जतानन्तको बोक्दाखेरि बडो ठुलो जिउ, भारी जिउको भयो त्यो, त्यति मात्रै हो। तर त्यसको फाइदा के भयो भन्दाखेरि अब अहिले एउटा हाइड्रो पावर 200-300 मेगावाटको हाइड्रो पावर एक्लै काना जुरुक्क बोकेर हिँड्न सक्ने भयो कि ब्याङ्कको हैसियत। मजा छ नि, क्यापिटल धेरै हुनुको मजा छुट्टै छ नि। त्यही भएर ब्याङ्कहरू स्ट्रङ हुन्। मलाई त संस्थागत हिसाबले अहिले ब्याङ्कहरूको जुन क्यापिटल इन्क्रिमेन्ट र हुँदाखेरि त गजब छ, भविष्य राम्रो छ। वर्तमान त्यस्तै हो, भविष्य चाहिँ राम्रो छ हेर्नुहोस्।
माछाको चाहिँ किन आएन? माछाको ढिलो गरेछ है योपालि आउनु। हाम्रो अस्ति सिसा सरले भन्दै हुनुहुन्थ्यो माछाको राम्रै आउँछ भन्दै हुनुहुन्थ्यो, खै अहिलेसम्म आएन।
बाँड्न मिल्ने जतिले सबै दिइसक्यो, अब बाँड्न नमिल्ने खालका मात्रै बाँकी होला।
त्यस्तो होइन, हिसाब मिलाउँदैछन्, तानतुन पार्दैछन्, भएका अरूका खल्ती रित्ताउँदैछन्, हाल्दैछन्, ब्याकडेटको भए पनि हालेर चाहिँ नि रिपोर्ट ल्याउँछन् गतिलो। टेन्सन नलिनुहोस्, रिपोर्ट will come धमाकेदार। Still there is 4 days, 4 दिन बाँकी छ, 4 दिन बाँकी, 4 दिन बाँकी छ।
DPS डिपिएस।
4 दिनमा त काया पलट हुन्छ। कति पढ्नु के रिपोर्ट, कति पढ्नु, शुक्रबारसम्म रिपोर्ट कति पढ्नु। बिहान उज्यालो भएदेखि पढ्दा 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 तपाईँहरू थाक्नुहुन्छ, रिपोर्ट थाक्दैन। त्यति रिपोर्ट आउँछन् अब।
एसबिएलले के गर्ने हो फेरि के?
हिमालयन ब्याङ्कको अब डिभिडेन्ड सिभिडेन्ड पाउने पोजिटिभ हुने आश बन्द। 7 खरब रुपियाँ छुट्याएको पैसाबाट थोरै ब्याक आयो भनेदेखि good performance will be good भन्दै जाने हो। एनपिएल घट्दै गयो भने हिमालयन ब्याङ्क कुनै दिन फेरि चाहिँ नि च्यवन ऋषिको हड्डीले उपाय जस्तो जीवन पाएर आउँछ, टेन्सन गर्नु पर्दैन। हिमालयन ब्याङ्कको तत्काल नआए पनि अब सुधारमा आउला, अरू सुध्रिँदाखेरि सुध्रिला।
वा हिमाल अर्याल भन्ने मान्छेले 1,00,000 रुपियाँ जितेछ हेर्नुहोस्। कमल अर्याल भन्नेले कहिले जित्ने हो? तपाईँकै दाजुभाइ त परेन कमलजी?
फेरि कुन चलचित्र खेले जुस्सा तालले हुन्छ।
जुन धरपकड गर्ने कुरा गर्दै हुनुहुन्छ, यदि धरपकड भयो भने नेपाल तरुण दलले रक्तपात गर्न तयार छौँ। हामी सडकमा बसेर लड्न तयार छौँ। हाम्रो।
कुराकानी के हो?
आज काङ्ग्रेसको ठुलै सम्मेलन भएको छ क्यारे, तरुण दल पनि बोल्यो आज। त्यो सिन्धुपाल्चोकतिरको नेताले गगन थापाले एउटा बाख्रा पाल्नै सक्ने क्षमता छैन, पार्टी कसरी हाँक्छ भनेर काङ्ग्रेसभित्रकै अर्को पक्षले भनिरहेको, देउवा पक्षले त त्यस्तो पो आरोप लगाइरहेको छ नि त, के हो? काङ्ग्रेस
गाउँ खराब सकियो।
कुटाकुट पर्न थाल्यो त काङ्ग्रेसभित्र।
त्यो अंशबन्डा हुन्ला, अंशबन्डा हुँदाखेरि यसो कुटाकुट हुन्छ, त्यही हो भएको चाहिँ।
बाउसँग को बस्ने भन्ने मात्रै विवाद हो।
3 अर्ब पाक्न लाग्यो त एचबिएलको डिभेन्चर पाकेर के गर्ने? अब त्यो 6 अर्बको खाल्टो पुर्यो भने अनि 3 अर्ब बाँड्न मिल्ने हो कि? त्यस्तो त ऊ निकाको दुई साल पाकिसकेको डिभेन्चर होइन, अब त्यो 6 अर्बको खाल्टो पुर्यो भने अनि एकैचोटि 40% डिभिडेन्ड निकाको पनि। ल, त्यो कुरो चाहिँ मैले भनिदिएँ। त्यो रिटर्न अर्निङ प्लस भएदेखि फेरि 40% बोनस आउँछ निकाको, तर त्यो रिटर्न अर्निङ माइनस चाहिँ सिद्धिनु पऱ्यो कि।
पनि सम्झी होइन।
भएको
अब सानिमा ब्याङ्कले छिट्टै अबको एक हप्ताभित्रमा डिभिडेन्ड घोषणा गर्दैछ है।
हो, गर्नै पर्छ, छोड्नु हुँदैन। उहाँ कामना सेवा बैङ्कले खाने बेला भइसक्यो, खातामा आउने बेला भइसक्यो।
ठ्याक्कै वान विकमा, विदिन वान विकमा सानिमा ब्याङ्कको डिभिडेन्ड आइपुग्छ। त्यो पनि राम्रो, 15
1600 रुपियाँ
कामनाको कहिले आउँछ हौ?
पर्सेन्टको हाराहारीमा, 15 पर्सेन्टको वरिपरि अब आउनेवाला छ भनेपछि।
क्वेस के
पोहोरको डबल पाउनुहुन्छ भन्नु न, पोहोरको डबल पाउनुहुन्छ भन्नु न, पोहोरको
क्यास हो?
क्यास होइन, क्यास मात्रै चाहिँ होइन। थोरै भए पनि, थोरै भए पनि बोनस सेयर, थोरै भए पनि बोनस सेयर आउँदैछ।
पोहोरको भन्दा डबल पाउनुहुन्छ भन्नु न। सम्झी ए यति उति भन्दाखेरि फेरि थोरै बुझिन्छ होइन, पोहोरको भन्दा डबल पाउनुहुन्छ भनिदिनु न,
अँ जस तपाईँको 5 पर्सेन्टसम्म बोनस सेयरको अपेक्षा गर्ने, त्यो बाँकी रहेको क्यास आउँछ, गजब आउँछ।
पोहोरको भन्दा डबल आउँछ। ल, किराँतको पनि पोहोरको भन्दा डबल आउँछ,
छैन, किता त छैन, के गर्ने।
सानीमा पनि पोहोरको भन्दा डबल आउँछ
त्यो
वासलत पठाइसके यार, राष्ट्र ब्याङ्कमा वासलत पठाइसके यार। राष्ट्र ब्याङ्कले आँखा झिम्कायो भने फ्याट्टै घोषणा हुन्छ।
उम्,
है।
फेरि नझिम्काउन नि सक्छ नि भाइ, यो मिलेन।
किन नझिम्काउनु उहाँ? उहाँ हाम्रा महाप्रसाद के अरे ऊ दाजुले के अरे त्यो के ब्याङ्क अरे के अरे के दाजु अरे हाम्रा विष्णु
पौडेल पौडेल।
कामना सेवाको झिम्के हो आइसक्यो।
पौडेल दाजुले, अँ पौडेलले उहाँ छिटो गर्नुहोस्, क्यास दिएर बजार चलायमान बनाउनु पर्छ भनिसके। अनि छिटो छिटो अधिवेशन के अरे त्यो सक्नुहोस् वार्षिक साधारण सभा भने। यो अब गर्नुपर्छ, छिटो छिटो गर्नुपर्छ भने उहाँ। छिटो गर्छ।
लघु वित्तमा त सबैभन्दा अगाडि त नि आरएसडिसीले दिन्थ्यो, यसपालि त खोइ तातो भुत्लो केही गर्दैन त, दिँदैन क्या हो।
आरएसडीले चाहिँ 8% दिन्छ किन?
त्यसो भने कन्स्टिट्युसन त सधैँभरि एउटै।
8 पर्सेन्टदेखि 8% कहिल्यै छुट्याएन, त्यत्रो क्यापिटल बोकेर हिँड्दाखेरि नि छुट्याएन। अनि हाम्रो त्यो तराईतिरको एउटा सांसदले, घन्टीको सांसदले चाहिँ पुरै किस हाने रहेछ, पछि होइन भन्छ, के हो कुरो?
यसपालि क्यास।
त्यो महिलाले त उजुरी उजुर बाजुर गर्ने गइछन् त, होइन भनेर।
कुनि त।
हो कि के के भनेर।
मैले बिहानै चलाएको थिएँ, आधी भरिपछि माथि।
एक दिन सिंहदरबारकोले चल्यो, एक दिन त्यही चुम्बनकोले चल्यो, अलि दिन ग्यासले चल्यो, अब भोलि पर्सिदेखि केले आउ के आउला त? अब कुरा गर्ने कुरा त चाहियो।
ए, काण्ड काण्ड त आउँछन् कि एउटा एउटा अनेक काण्ड आइहाल्छन्।
आज त संसदै स्थगित भएछ त, कर्णपूरक सँगै सांसदै गइन्छन्।
हे?
त्यस्तो छ अवस्था हेर्नुहोस्। हो, न्युज आइसक्यो।
ती ओलीको त के अरे बारम्बार गइरहेको थियो त, तिनीहरू पनि गइन्छन् क्या। जे होस्।
अनुमानमा भनौँ कति कति दिन्छ अनुमान गरौँ सम्धि आज जे हुन्छ हुन्छ। अन्त फेरि पछि गाली गर्छन् यिनी डाम्नाहरूले, भन्नु पनि छ गाली पनि खाइन्छ।
के कुरो भन्नु, के भन्नुहोस् त?
कसले कति डिभिडेन्ड दिन्छ भने, कसले कति डिभिडेन्ड दिन्छ भने अनुमान गरौँ, अनि मैले भनेको थिएँ भन्न पाइन्छ कि पछि।
ल एनएम।
होइन, मलाई सिद्धार्थको चाहिँ 20 आउँछ जस्तो लाग्छ मिनिमम।
एनएम।
सिद्धार्थको 20, सिद्धार्थको 20, 5 बोनस, के अरे 5 क्यास, 5 क्यास, 15 बोनस सकिहाल्यो सिद्धार्थ त।
15 मिनिमम, मिनिमम 15 बोनस।
एनएमबी कति आउला?
सिद्धार्थ किन्ने कहिले होला साँच्चै?
एनएमबी।
अँ?
एनएमबी कति आउला?
कतिसम्म पाइएला सिद्धार्थ?
एनएमबीको त 8% दिनु त होला नि।
बेबी।
आफूसँग भएको चाहिँ धेरै धेरै दिन्छ भन्ने, आफूसँग नभए भने थोरै थोरै दिन्छ भन्ने गर्नुहुन्छ कि क्या हो, के हो कुरो?
होइन होइन, यसो हो, अहिले क्यास दिन्न भन्ने, अहिले बोनस दिन्न भन्ने भनाइ पनि, अहिले बोनस सेयर दिन्न, क्यास दिन्छ क्यास दिन्छ भनेर यहाँ जिद्दी गर्नुभन्दा ब्याङ्कको त्यो क्यापिटलको उसमा हेर्नुपर्छ। त्यसमा हेर्दाखेरि प्रेसर परेकालाई बोनस सेयर दिन दिन्छ।
होइन, सिद्धार्थले सिद्धार्थले त
अर्को कुरो डिभेन्चरबाट दिँदाखेरि बोनस दिन मिल्छ। जस्तो अब सानीमाला क्यापिटलको होइन, सानीमाला क्यापिटलको खाँचो छ।
होइन, सिद्धार्थले रिपोर्टमा
सुन्नु न सम्धि, म एकछिन आवेशमा
रिपोर्टमै लेखाएको छ क्या सिद्धार्थले, हामी बोनस सेयर दिने हो 2 अर्ब 16 करोड
हो, धेरै।
हो, अनि दिने भनेको छ।
भनेर।
अनि सानीमाला क्यापिटलको प्रेसर छ, उसले मागेको राइटै अघिल्लो योजना अनुसार राइट मागेको थियो 25%, त्यसलाई धकेलेर दिएनन्। अब यसले पुरै क्यास दिँदैन, त्यसलाई पनि पैसा आवश्यक छ। माछा पुछ्रेलाई नि गाह्रो छ, माछा पुछ्रेले नि अलिकति भए नि बोनस दिनै पर्ने बाध्यता छ। सिद्धार्थलाई पनि बाध्यता छ। त्यसै गरेर प्रभु प्राइम कमर्सियल ब्याङ्कलाई पनि बाध्यता छ, क्यास दिन मात्रै मिल्दैन। क्यास दिन मात्रै मिल्ने भनेको ग्लोबल आइएमई ब्याङ्कलाई क्यास दिँदा हुन्छ, त्यसले क्यासै दिन्छ होइन, त्यसलाई दिन मिल्यो। स्ट्यान्डर्ड चार्टरलाई पनि खास प्रेसर छैन, त्यसलाई पनि क्यास दिँदा हुन्छ। अब एभरेस्ट ब्याङ्क त्यही अनुसार जाने हुनाले एभरेस्ट ब्याङ्कको पनि क्यास बढी, बोनस सेयर 5% होला होइन। अब स्ट्यान्डर्ड चार्टरको क्यासै आउला भन्ने अपेक्षा गरौँ। म्याक्सिमम आयो भने 5% बोनस हो, त्यहाँभन्दा बढी बोनस सेयरमा स्ट्यान्डर्ड चार्टर जाँदैन। त्यो हो नि त गाँठी कुरो बुझ्नु पऱ्यो नि। खालि क्यासमा भनेको छ यसपालि आउनु भनेर छाती पिटेर हुन्छ? छाती पिट्ने मात्रै काम नगरौँ न, आउँछ बोनस सेयर पनि आउँछ कि बोनस सेयर पनि आउँछ।
स्ट्यान्डर्ड चार्टरले त बोनस दिँदैन। उहाँ त्यो 2 अरबबाट 8 अरब पुर्यायो भन्दा त म पुर्याउँदैन ल के गर बरु म तेरो नेपालै छोडेर भाग्छु भन्थ्यो।
हो।
अनि पछि त मुला भागे भाग ल मैले भनेको नटेर्ने भएर थर्काएपछि फेरि तिरो लुरुक्क परेर।
अनि सिडी रेसियो 50 छ, क्यापिटलमा असर केही उन दबाबै छैन, किन दिनु त्यो बेकारमा बोनस सेयर क्या, पैसा फलफल छ।
उम्। उहाँ अनि पछि फेरि 100% बोनस दिएर लाख्राङ लुख्रुङ पारेर पुर्यायो पुर्याउँछ नत्र कहाँ थर्काइरहेको थियो राष्ट्र ब्याङ्कलाई थर्कायो त एससिबीले त त्यति बेला। म छोडिदिन्छु नेपालै छोडिदिन्छु अरे क्या।
हो। त्यही भएर अहिले क्यास दिने भनेको तिनै हुन्, बोनस चाहिँ अलिअलि मिक्स आउँछ। अब तपाईँको कुरो त्यही हो, मिक्स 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 आउँछ, आश गरौँ। त्यसैले गर्दाखेरि बोनस र क्यास दुइटा मिलाएर खाने हो लपक्क पारेर। नखाने ब्याङ्क त छँदैछ नि, नखाने त एनआइसी एसियाको नखाम्ला।
होइन रमिता सर, अनि एनपिए 5% भन्दा माथि हुनेलाई पनि क्यास डिभिडेन्ड दिन अनुमति दिन्छ राष्ट्र ब्याङ्कले?
नदेला।
अनि ग्लोबल आइबीले कसरी क्यास दिन्छ?
ग्लोबल आइएमईको एनपिएल 5% काटिसक्यो र?
5% काटिसकेको छ, त्यसको जति आउँछ टोटल बोनस मात्रै आउँछ।
भइगयो त। अनि बोनस आयो भने एकचोटि कट्टु मात्रै लगाएर नाचौँला, अनि ठुलो कुरो भयो।
12% दिने क्षमता छ, त्यसको आयो भने 10% बोनस नै आउँछ। कि आउँदै आउँदैन कि 10% बोनस आउँछ, किनभने त्यसको 5 कटिसकेको छ क्या, मैले हेरेको थिएँ।
टोटल पाँचै नेट एनपिएल 5% मात्रै छ अरे कुरो आयो। कट्या छैन।
कटेको छैन र 5 भन्दा माथि होला जस्तो लागेको छ, हेर्नु त एकचोटि फेरि।
छैन रे, 4.96 भन्ने कुरो आयो। 5 ठ्याक्क हुँदाखेरि नि क्यास 5%, 8% एबोभ भएन भने मात्रै रहेछ, 8% बिलोमा दिन पाउँदो रहेछ। तेरिका दिन्छ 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 पिनाकी सर दिन्छ, क्यासै दिन्छ कि उस्तै भएर क्यासै दिन्छ।
पोहोर साल प्राइमले किन दिन पाएन त फेरि?
पोहोर प्राइमले क्यास दियो नि त अनि।
कहाँ दियो त? 8% बोनस दिएको हो नि।
ए बोनसै दिएको है। एक आँटी मैले त्यो खाता हिसाब गरेँ नै क्या प्राइमको, मेरो त खाता सेयर होला जस्तो हो त के हो बिर्सिरा, एकचोटि हेर्छु फर्केर।
यो एडिबिएलको के छ सर? यसो हेर्नु न, एडिबिएल एनपिएल त कटाएछ पाँच।
रिपोर्ट चाहिँ योपालि आएको छैन होला है, मलाई पनि आएको छ जस्तो लागेको छैन।
रमिता सर, यो लक्ष्मी सनराइजले नि यो 8-10 त देला नि होइन?
दसको सम्भावना व्यापक छ। त्यसमा अब के दिन्छ थाहा छैन, म 5-5% हुनसक्छ, तर 10% दिन सक्छ है। एलएसएल पनि, एलएसएललाई पनि कम नआँट्नु।
त्यही भने।
एलएसएललाई तपाईँले पाँचवटा ब्याङ्क बाहेक अरूमा आश गर्नु के ठ्याक्कै। प्रभु, कुमारी, निका, एनआइएमबी अनि हिमालयन, त्यति बाहेक अरूमा बोनस एक्सपेक्ट गर्नु, जे आयो नि आउँछ भनेपछि खाली हात जाँदैन,
यसको त के यो डिभेन्चरको डिभेन्चर पनि अब पाक्न ला भने हो कि हो यो सनराइजको त?
खाली हात जाँदैन होइन, एउटा न एउटा चिट्ठा भिराइदिन्छन् भनेपछि त गजब छ नि यार। अब डेभलपमेन्ट ब्याङ्कमा ज्योति विकास जस्तो उटपट्याङ ब्याङ्कले त 3.5 दिन सक्ने, 3 दिने भयो भनेपछि 3 दिने भयो, उस्तै भएर 3 दिन्छ भनेपछि त अब विकास ब्याङ्क त जम्मैले दिने भयो। अब एउटा त्यो अर्को सल्ली बिरलले दिने क्या हो, साल्पा, साल्पा भनेले चाहिँ दिन्न होला होइन। साल्पा, कर्णाली, सिन्धु, साल्पा, कर्णाली, सिन्धु, अर्को कुन छ अरे एउटा रड्डी, नारायणी, नारायणी कर्पोरेट, यतिले चाहिँ दिन्नन् होला।
कोब्रा।
यी चाहिँ मरेका हुन्, यी चाहिँ मृत्यु भइसकेका हुन्।
अब धेरै जसो ब्याङ्कको चाहिँ दक्षिणा धेरै नदिए नि टिका मात्रै भए नि लगाइदिन्छ।
केआरबिएलले पनि देला कि कर्णालीले बोनस राम्रै।
कर्णालीले त मेरो सेयर छ भने थाहा पाउने नि घरै आएर अपहरण गरेर लान्छ अरे। यहाँ इमाडोलबाट एउटालाई उठायो नि अस्ति पुलिस भनेर, त्यो कर्णालीको रहेछ नि मान्छे सेयर धनी। त्यही भएर कर्णालीको त्यस्तो छ अवस्था।
अब हुँदा हुँदा कर्णालीको नामबाट खोलेको हुन त उतैबाट खोले होला, ब्याङ्क पनि डुब्यो। त्यस्तो नि हुन्छ।
डिभिडेन्ड आउने कम्पनीमा, उच्च डिभिडेन्ड दिने कम्पनीमा तपाईँ हामीले याद गर्नुपर्ने कम्पनीहरूमा सिद्धार्थ 20%, एमइएन माउन्टेन इनर्जी 20%, साहस हाइड्रो 20%, तिनवटा भए। त्यसपछि अरू को हुन्छ? त्यति होला 20% दिने त, अरूले दिन्नन् होला। तिनवटाको चाहिँ स्योर छ।
इब्रिस्टले दिएला नि त, इब्रिस्टले।
एभरेस्ट पनि गरिमाले नि देला रमिता सर, गरिमाले नि देला है यसपल्ट त।
एभरेस्टले, एभरेस्ट 20% दिन्न होला, त्यत्रो 20% चाहिँ दिन्न होला, 15%को अपेक्षा गरेको छु मैले चाहिँ गरिमाबाट।
अनि एभरेस्ट अनि एभरेस्टले
कामनाको नि 28 कि ए 18 कि कति छ क्यारे नि डिपिएस?
गरिमाको त 21 कति छ होइन, 21 भए पनि दिँदैन त्यत्रो।
एभरेस्टले त दिन्छ होला रमिता सर, 20 भन्दा माथि नै।
किन दिनु?
एभरेस्टको त्यही 20 20 नै हुन्छ होला।
दिएर के हुन्छ? दिएर एभरेस्ट त अझ त्यो बाउ हुँदा विके श्रेष्ठ हुँदाखेरि त त्यो 20 पनि कनी कनी दिन्थ्यो, अहिले चाहिँ 20 राम्रै देला जस्तो लाग्छ, 20 चाहिँ दिन्छ जस्तो लाग्छ मलाई, नत्र त कनिङ ब्याङ्क हो त्यो।
बा के कुरा उठाइदिनु भयो, कमेन्ट त भरर छ, आगो लागेको छ कमेन्टमा त। कडा कुरो उठाइदिनु भयो ल।
त्यस्तो छ कुरो भनेपछि त्यही 20 21, 20% त्यही उ दिँदाखेरि करसहित गर्दा 21% दिने भयो, दिन्छ होइन। आएको त्यही हो। ग्लोबल गरिमाको नि 15% हो सेयर। अब
अनि तपाईँहरूकै गाउँतिरको छ नि त एउटा ब्याङ्क।
साइनको पनि 12% दिन्छ होला, क्यास बोनस के दिन्छ साइनको त्यही हो। कसको चाहियो फटाफट आउँछ मलाई त, यो त ज्योतिषले आए आउँछ हेर्नुहोस् डिभिजन कति आउँछ भने त मलाई त कुरो के हो। पिसिबिएल त पिसिबिएल
आज बुल सर माथि हुनुहुन्न कि क्या, तमर भन्न छुटाउनु भयो बुल सरले।
पिसिबिएलको त रिपोर्ट आएपछि थाहा होला, तर 10% त पिसिबिएलको उस्तै परे 15% दिने क्यापेसिटी।